यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माका नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले आज्ञा गरेका सबै कुराहरू तिनीहरूलाई पालन गर्न सिकाओ र युगको अन्तिम समयसम्म तिमीहरूको साथमा म हुनेछु। मत्ती 28:19 र 20। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपालबाट संसारका विभिन्न भूभागमा गएर, विशेष गरी अहिले पश्चिमा मुलुकमा छौँ हामी, पोर्चुगल देशमा छौँ। यो देशमा मिसनको काम कसरी हुँदैछ, यो देशमा परमेश्वरले नेपाली भाषीहरूलाई आफ्नो महिमाको लागि आत्मिक रूपमा ड्राइनेस भइरहेको यी देशहरूमा परमेश्वरले नेपाली भाषी चर्चहरूलाई कसरी आफ्नो महिमाको लागि प्रयोग गर्दै हुनुहुन्छ र आत्मिक जागृतिलाई यो देशमा फर्काउँदै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित रहेर आज हामी एउटा संवाद गर्दैछौँ। हामीलाई थाहा छ, पहिला पहिला मल्लकालीन राजामा क्यापिचन मिसनरीहरू युरोपियन कन्ट्रीहरूबाट नेपालमा गएर सुसमाचार फैलाए, सुसमाचारको काम गरे, मिसनको काम गरे। अब समय बदलिएको छ। सन् 2024 अक्टोबर 2 तारिक हामी यो संवाद गर्दैछौँ। अब समय बदलिएको छ। अब नेपालबाट पश्चिमा मुलुकमा नेपाली मिसनरीहरू पठाउनु पर्ने बेला आएको छ। हेर्नुहोस् त, समय कसरी बदलियो, परमेश्वरले त्यतिखेर कसरी काम गर्नुभएको थियो र अहिले कसरी काम गर्दै हुनुहुन्छ। परमेश्वर महान हुनुहुन्छ। आफ्नो महिमाको लागि परमेश्वरले संसारका विभिन्न भूभागमा नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई प्रयोग गरिराख्नु भएको छ। जहाँ जहाँ नेपाली भाषीहरू छन् त्यहाँ आत्मिक जागृति आएको छ। आज हामी यही कुराको एक्सप्लोर आजको अन्तर्वार्ताबाट गर्न चाहन्छौँ। यहाँ स्थित UNCC United Nepali Christian Church पोर्चुगलका पास्टर सुजन थापा मगरज्यूसँग आज हामी यही विषयमा संवाद गर्दैछौँ। सन् 2013मा पहिलोपटक यहाँ नेपाली भाषी चर्च UNCC स्थापना भएको इतिहास छ। नेपालबाट पश्चिमा मुलुकमा थर्ड वर्ल्डबाट यो विकसशील राष्ट्रहरूमा आएर मिसनरीको रूपमा काम गर्दाखेरि, काम व्यवसाय पनि गर्ने र सँगसँगै प्रभुको काम गर्दाखेरि कति सजिलो अप्ठ्यारो छ। पोर्चुगलमा पहिलो नेपाली चर्च स्थापना हुनुमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी प्रयोग गर्नुभयो त्यतिखेर? अब हामी पास्टर सुजन थापा मगरज्यूसँग संवाद गर्न उहाँकै घरमा जाँदैछौँ। उहाँकै घरमा हामीले उहाँसँग यिनी प्रश्नहरूको जवाब खोज्ने कोसिस गर्दैछौँ कि परमेश्वरले उहाँलाई र उहाँको टिमलाई यहाँ यो देशमा पोर्चुगलमा कसरी प्रयोग गरिराख्नु भएको छ, यो देशमा आत्मिक जागृति ल्याउनको निम्ति परमेश्वरले यो मण्डलीलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, उहाँहरूको रणनीतिक योजनाहरू के के छन्, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। अब भने हामी उहाँसँगको संवादमा तपाईँलाई लैजान चाहन्छौँ। पास्टर सुजनज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद। त्यो दिन जब हामी स्पेनबाट पोर्चुगल आइपुग्यौँ, तपाईँहरूले सेवा गर्ने, जहाँ तपाईँ पास्टरको रूपमा लामो समयदेखि सेवारत हुनुहुन्छ, त्यहाँ सेवा गर्ने अवसर पाइयो र तपाईँले हामीलाई स्वागत गर्नुभयो र अन्तर्वार्ताका लागि यहीँ आइकन तपाईँलाई भेटेर मात्र मैले अप्रोच गरेको, तपाईँको बारेमा लामो समयदेखि सुनिराखेका थियौँ हामीले नेपालमा र पहिलो अप्रोचमा नै यहाँले हुन्छ आउनुहोस् हामी अन्तर्वार्ता गरौँ भन्नुभयो, स्वीकार गरिदिनु भयो। यसको निम्ति तपाईँलाई फेरि पनि उपहार अनलाइन टिभीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि म विशेष गरिकन धन्यवाद भन्न चाहन्छु कि त्यति टाढाबाट यहाँ विदेशमा आइकन पनि हामीलाई सम्झिनु भयो र हामी पोर्चुगलमा जसरी यहाँ हामीले गर्दै गरेको सेवा सङ्गतिको विषयमा केही कुराहरू राख्नको निम्ति यो समयहरू दिनुभएको लागि हामी पनि एकदमै तपाईँहरूप्रति आभारी र धन्यवादी छौँ।
अब विषयवस्तुमा प्रवेश गरौँ कि UNCC United Nepali Christian Church, एकीकृत नेपाली इसाई चर्च मण्डली पोर्चुगल, होइन?
मण्डली हजुर।
यो चर्च कहिले कसरी यसको जग बस्यो र पहिलो पोर्चुगलमा भएको पहिलो नेपाली चर्च, यसमा पनि धेरै सदस्यहरू सङ्ख्या भएको चर्चको रूपमा स्थापित छ, होइन? पहिलो नेपाली चर्चको रूपमा स्थापित भएको छ। यो चर्च कसरी परमेश्वरले तपाईँहरूलाई प्रयोग गर्नुभयो अथवा त्यतिखेर जसले यो मण्डलीको जग बसाल्नलाई परमेश्वरले प्रयोग गर्नुभयो, उहाँहरूलाई सहयोग गर्नुभयो, होइन? यसको इतिहास सुनौँ न पहिला, कथा।
विशेष गरिकन मैले भन्नुपर्दाखेरि म चाहिँ यो हाम्रो युनाइटेड नेपाली क्रिस्चियन चर्च पोर्चुगलको दोस्रो पुस्ता हो। पहिलो पुस्ताहरू जसले यो मण्डलीलाई खडा गर्नुभयो अनि जसले यो मण्डलीमा परिश्रम गर्नुभयो उहाँहरू चाहिँ यो देशबाट आफ्नो पासपोर्टहरू बनाएर कागजपत्रहरू बनाएर अहिले उहाँहरू फेरि तेस्रो मुलुकतिर उहाँहरू बसाइ सर्नु भएको छ।
अर्को देशमा, युरोपमै।
हजुर, हजुर। उहाँहरूको बसाइसँग, उहाँहरूको बुझाइमा अनि उहाँहरूसँगको जानकारीमा चाहिँ यो देशमा चाहिँ उहाँहरूले यो नेपालीहरूको सङ्गति चाहिँ सन् 2013बाट सुरु गर्नुभएको मैले जानकारी पाएको छु। र विशेष गरिकन त्यतिखेर उहाँहरू यो लिस्बनमा त्यति नेपालीहरूको सङ्ख्या पनि एकदमै थोरै भएको र त्यसमा पनि क्रिस्चियनहरू इसाईहरूको सङ्ख्या त अझ थोरै, अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरू आफै आफै चाहिँ आफ्नो आफ्नो काममा आफ्नै आफ्नै व्यवहारहरूमा व्यस्त रहनु भएको थियो। र त्यस बखत उहाँ एकजना व्यक्ति हुनुहुन्छ अनि अहिले उहाँ पनि विदेशमै हुनुहुन्छ र राजकुमार श्रेष्ठ, अनि उहाँलाई चाहिँ डेभिड श्रेष्ठ पनि भनेर चिन्नुहुन्छ। अनि उहाँ अनि लगायत हाम्रो युकेमा रहनुहुने हाम्रो सञ्जिता घिमिरे बहिनी, हाम्रो राकेश घिमिरे सर, यसै गरिकन अहिले स्कटल्यान्डमा हुनुहुन्छ बहिनी रश्मि, अनि यसै गरिकन नर्वेमा हुनुहुन्छ हाम्रो सुखबहादुर दाजु, सुखबहादुर पाख्रिन हजुर, उहाँहरू हजुर, उहाँहरू लगायत सायद मैले एक दुईजनाको नाम छुटाएको पनि हुन सक्दछ।
सुख तामाङ, वाह, उहाँलाई म चिन्छु,
उहाँहरू लगायतले चाहिँ सन् 2013मा चाहिँ बहिनी सञ्जिता घिमिरेको कोठामा, उहाँहरू बस्ने कोठामा एउटा, हजुर, एउटा लिस्बनको इन्सिडेन्ट त्यहाँनिर चाहिँ कोठाबाट चाहिँ उहाँले एउटा सानो सङ्गति, एउटा 4-5 जना 6-7 जना मिलेर एउटा सानो सङ्गति सुरु गर्नुभएको थियो।
लिस्बनमै। त्यो सङ्गति कहिले सुरु भयो, कहिलेसम्म कायम रह्यो, पछि चाहिँ अहिले यसले चाहिँ चर्चको नाम रूप धारण गर्यो, नामको रूपमा पछि स्थापित भयो भनौँ न।
उहाँहरूले त्यतिखेर सङ्गति सुरु गर्नुभयो 2013 सालतिर। अनि त्यस पछाडि उहाँहरू सङ्गति गर्दै गर्दै जाँदाखेरि अनि त्यस पछाडि उहाँहरूले अन्य नेपाली इसाईहरूको बिचमा पनि पहुँचहरू पुर्याउनको निम्ति विभिन्न पसलहरूतिर, विभिन्न ठाउँतिर चाहिँ प्रचारहरू गर्दै उहाँहरूले सम्पर्कहरू बढाउँदै बढाउँदै जाँदाखेरि उहाँहरूको सङ्ख्यामा पनि अझै वृद्धि हुँदै गयो। अनि त्यस पछाडि चाहिँ जुन ठाउँमा अहिले हामीले सेवा गरिरहेका छौँ सन्डे सर्भिस, त्यो ठाउँमा चाहिँ 2015बाट चाहिँ त्यहाँनिर त्यो ठाउँलाई हामीले एउटा भाडाको रूपमा हामीले लिएर अहिले सञ्चालन गरिरहेका छौँ।
सन् 2015देखि अहिलेसम्म रेगुलर रूपमा त्यही सङ्गति, त्यही स्थानमा सेवा सङ्गति भइराखेको छ हरेक आइतबार, होइन?
हजुर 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 हजुर।
कति घन्टाको हुन्छ सेवा?
हामी त्यहाँनिर हाम्रो सेवा चाहिँ बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म हाम्रो सेवा त्यहाँनिर हुने गरेको छ। तर हामी त्यहाँनिर त्यो दिन एकदमै बिजी व्यस्त हुन्छौँ, किनकि बिहानदेखि हाम्रो जवान भाइ बहिनीहरू भेला भएर त्यहाँनिर गीत सङ्गीतहरू एकदमै प्र्याक्टिस गर्ने, अनि त्यसपछि हजुर हजुर त्यस पछाडि हाम्रो सङ्गति सकिए लगत्तै त्यहाँनिर जवान सङ्गति पनि सञ्चालन हुने गरेको छ।
क्वायरले प्र्याक्टिस गर्ने गर्छ, होइन?
त्यस पछाडि हामी यता हाम्रो कोयरका भाइ बहिनीहरूले त्यहाँनिर प्र्याक्टिस पनि गर्नुहुन्छ। अनि यसो गर्दै गर्दाखेरि हामी लगभग त्यो दिन चाहिँ हामी दिनभरि नै त्यो मण्डलीमा हामी व्यस्त रहन्छौँ।
अझै मैले जान्न खोजेको इतिहासको कुरा अझै प्रष्ट पारिदिनुहोस्। अघि तपाईँले भन्नुभएको थियो पास्टर डेभिड श्रेष्ठ, होइन? पछि उहाँको नाम चाहिँ डेभिड श्रेष्ठ, के भन्नुभयो?
होइन, डेभिड श्रेष्ठ मात्र,
डेभिड श्रेष्ठ। पहिलाको नाम के भन्नुभयो उहाँको?
राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ। अहिले उहाँ कहाँ हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ? अघि भन्नुभएको थियो तपाईँले युरोपमा कतै।
मेरो जानकारीमा चाहिँ उहाँ अहिले जर्मनीमा हुनुहुन्छ। उहाँ लगायत हाम्रा बहिनीहरू अनि बहिनी रश्मि, हाम्रो दाजु सुखबहादुर, हजुर, अनि बहिनी
रश्मि भनेपछि स्कटल्यान्डमा हुनुहुन्छ। हामी उहाँलाई पनि भेट्ने कोसिस गर्छौँ, इन्टरभ्यू गर्ने गर्छौँ।
एकदम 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 भेट्नुहोस्। अनि यसै गरिकन बहिनी सञ्जिता जो अहिले युकेको ब्राडफोर्डमा हुनुहुन्छ, अनि उहाँको श्रीमान राकेश घिमिरेज्यूहरू, उहाँहरू एकदमै उहाँहरूको संयुक्त प्रयासमा चाहिँ यो मण्डलीको चाहिँ एउटा यसको जग चाहिँ बसालिएको।
जग बस्यो सन् 2013मा नि, होइन? पहिला घरेलु सङ्गति, अघि के घिमिरेको नाम लिनुभएको थियो, होइन?
सन् 2000। सञ्जिता घिमिरे अनि राकेश घिमिरे, हजुर हजुर,
सञ्जिताज्यूको घरमा उहाँहरू श्रीमान श्रीमती सञ्जिता घिमिरे र राकेश घिमिरे अहिले चाहिँ ब्राडफोर्डमा हुनुहुन्छ भन्नुभयो, युकेमा हुनुहुन्छ।
ब्राडफोर्ड युके, हजुर।
अनि सम्भव हाम्रो युके पनि जाने कार्यक्रम छ, सम्भवतः उहाँसँग हामीले भेट्यौँ, उहाँसँग भेट्ने वातावरण मिल्यो भने यो विषयमा छोटो उहाँको पनि भिडियो बाइट लिने कोसिस गर्छौँ हामी, होइन?
एकदम,
त्यसै गरी स्कटल्यान्डमा अघि रश्मि बहिनी भन्नुभयो, उहाँसँग पनि अझै म आफै पनि अलि एकदम उत्सुक भएँ कि त्यो को कसरी भयो होला त्यतिखेर सङ्गति।
हजुर हजुर, एकदम।
यदि उहाँहरूले सुन्दै हुनुहुन्छ भने कृपया गरी हामीले फोटो अथवा भिडियो पठाइदिनु भयो भने हामी यहाँ इन्टरभ्यूको ब्याकग्राउन्ड सपोर्ट भिडियो रूपमा राख्ने थियौँ, होइन? त्यो कतिको सम्भव्य हुन्छ पछि हामी यो बारेमा कुरा गरौँ तपाईँसँग। अझै जान्न मन लागेको व्यक्तिगत रूपमा मलाई पनि एकदम उत्सुक भएँ कि त्यतिखेर सन् 2013 अहिले जतिजनाको तपाईँ नाम लिनुभयो, कोही जर्मनी हुनुहुन्छ, कोही युके हुनुहुन्छ, कोही स्कटल्यान्ड हुनुहुन्छ, कोही अन्य देशमा हुनुहुन्छ होइन, उहाँहरू सबै त्यो त्यसरी उहाँहरू यो चर्च स्थापना गरेर किन यसरी अरू अरू देशमा गएर उहाँहरू जानुभयो? त्यसको पछाडि पनि केही प्रार्थना थियो कि होइन? अब यहीँ मात्र होइन, हामीले कम्फर्ट जोन छोड्नुपर्छ, हामीले स्थापना गऱ्यौँ, अब चाहिँ नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्छ र हामी अरू युरोपको अन्य महादेशमा जानुपर्छ र त्यहीँ हामीले नेपाली चर्चहरू स्थापना गर्नुपर्छ भन्ने त्यो मान्यताबाट उहाँहरू पनि त त्यसले पनि ड्राइभ गरे कि होइन, त्यो पवित्र आत्माले त्यो प्रेरणा दिएको हुनुपर्छ उहाँलाई होइन? के थियो त्यस्तो रहस्य केही?
उहाँहरू जब यहाँनिर आउनुभयो अनि त्यो सङ्गति सुरु गर्नुभन्दा पहिला चाहिँ उहाँहरू विभिन्न मण्डलीमा गएर यतै पोर्चुगलमै रहेका विभिन्न अङ्ग्रेजी भाषाको मण्डलीहरू अनि कोही चाहिँ कुनै ब्राजिलहरूले चाहिँ चलाएको मण्डलीहरू अनि त्यो मण्डलीहरूमा गएर उहाँहरूले कता कता सेवकाई गर्दै हुनुहुन्थ्यो। र कतिले चाहिँ हाम्रो सञ्जिता घिमिरे बहिनीहरू उहाँहरूको विषयमा चाहिँ उहाँहरूले चाहिँ एउटा फिलिपिनबाट आउनुहुने एकजना आमाले चाहिँ त्यहाँनिर नेपालीहरूलाई चाहिँ सङ्गति लगायत त्यहाँनिर सेल्टर अनि लगायत कामको निम्ति विभिन्न सरसल्लाह सुझावहरू गर्नुहुन्थ्यो अरे। अनि उहाँहरूलाई चाहिँ उहाँहरू सबैले मम्मी मम्मी पनि भन्नुहुँदो रहेछ। अनि उहाँहरूसँगै चाहिँ अङ्ग्रेजीमा फिलिपिना हुनुहुन्छ, उहाँसँग सङ्गति गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँहरूलाई चाहिँ त्यो एक प्रकारको महसुस पनि भयो अरे कि होइन, हामीले नेपालीमै सङ्गति गर्न पायो भने त अझ असल हुने थियो। अनि
त्यसो भए पहिला उहाँहरू फिलिपिनहरूसँग सङ्गति गर्नुहुन्थ्यो इङ्ग्लिस।
हजुर हजुर, फिलिपिनो एकजना आमा हुनुहुन्थ्यो, उहाँसँग इङ्ग्लिसमा सङ्गति गर्दै हुनुहुन्थ्यो उहाँहरू। अनि त्यस पछाडि उहाँहरूले हामी आफै नेपालीहरू मिलेर नेपालीमै किन सङ्गति नगरौँ भनेर त्यो कुराहरू योजना बनाउँदै गर्दाखेरि अनि यता हाम्रो राजकुमार श्रेष्ठ, उहाँ डेभिड भन्नुहुन्छ, उहाँ दाजुले पनि हामी लिस्बनमा कतिजना इसाईहरू छौँ भनेर उहाँलाई चाहिँ नामहरू टिप्दै हिँड्दै गर्नु हुँदाखेरि चाहिँ यसरी 5-7 जना मिलेर उहाँहरूले 2013बाट चाहिँ सङ्गति एउटा घरेलु सङ्गतिको रूपमा चाहिँ बहिनी सञ्जिताको घरबाट सुरु गर्नुभएको इतिहास।
घरेलु सङ्गतिको रूपमा सञ्जिताज्यूको घरमा कति समयसम्म त्यो घरमा सङ्गति भयो, कायम रह्यो, केही थाहा छ तपाईँलाई?
त्यो सन् 2013देखि 15सम्म त्यहाँनिर लगभग 2 वर्ष वरिपरि चाहिँ त्यहाँ घरमै सङ्गति उहाँहरू गर्नुभयो। त्यस पछाडि मानिसहरूको एकदमै वृद्धि भएपछि चाहिँ त्यहाँनिर अटाउने अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ अनि त्यस पछाडि अहिले जहाँ हामीले सेवा गर्दैछौँ त्यो हलमा चाहिँ उहाँहरूले बातचित गरिकन अनि सम्पर्क गरेर त्यहाँनिर चाहिँ अहिले हामीले सङ्गति गरिरहेको छौँ। त्यहाँनिर उहाँले सङ्गति सुरु गर्नुभएको चाहिँ 2015बाट।
पछि त्यो 2 वर्षसम्म घरेलु सङ्गतिको रूपमा भइसके पछाडि पछि यसैले त्यही घरेलु सङ्गति पछि युएनसिसी चर्चको रूपमा परिवर्तन भयो होइन, सन् 2015मा।
हजुर हजुर, एकदम एकदम
2 वर्षसम्म उहाँहरू घरेलु सङ्गतिमै सीमित रहनुभयो।
हजुर।
त्यो बिचमा उहाँहरू फेरि इङ्ग्लिस चर्चमा जानुभयो कि जानु भएन कोही, अथवा त्यहीँ मात्रै भयो हप्तामा एकपटक साप्ताहिक रूपमा सेवा घरेलु सङ्गतिको रूपमा,
उहाँहरू त्यसलाई घरेलु सङ्गति भन्दा पनि उहाँहरूले एउटा सङ्गतिकै रूपमा
ए चर्चकै रूपमा भइसकेका थिए पछि
चर्च नै त उहाँहरूले नामाकरण गर्नुभएको थिएन, तर एउटा सङ्गतिकै रूपमा, नेपाली सङ्गतिकै रूपमा उहाँहरूले चलाउनु भएको। यस कारणले हामीले अहिले पनि जब हाम्रो एनिभर्सरी गर्ने गर्छौँ अथवा हाम्रो मण्डलीको वार्षिक कार्यक्रम गर्दै गर्दाखेरि हामीले 2013लाई चाहिँ मान्ने गरेको छौँ।
मानिराख्नु भएको छ।
हजुर।
अझै यहाँनिर जान्न मन लाग्यो मलाई, त्यतिखेर पोर्चुगलको त पहिलो नेपाली चर्च हो जहाँ अहिले पास्टरको रूपमा तपाईँले पछिल्लो समय जिम्मेवारी लिइराख्नु भएको छ होइन?
हजुर
अघि तपाईँले भन्नुभयो दोस्रो पुस्तामा हस्तान्तरण भयो भनेर, पहिलो पास्टरको रूपमा को हुनुहुन्थ्यो?
हजुर हजुर। पहिलो पास्टरको रूपमा चाहिँ हाम्रो पास्टर विशाल साउदेनलाई उहाँहरूले नेपाली हुनुहुन्छ, साउदेन, हजुर साउदेन, उहाँ लिम्बू हुनुहुन्छ।
नेपाली होइन उहाँ? विशाल साउदेन? ए ओके।
उहाँलाई चाहिँ यही मण्डलीले जब उहाँहरूले मण्डली खडा गर्नुभयो, मण्डली बनाउनु भयो, अनि त्यस पछाडि उहाँहरूले यो मण्डलीबाटै हुर्कँदै यो मण्डलीबाटै अलिकति आत्मिक वृद्धि हुँदै जानुभएको कारणले गर्दाखेरि पास्टर विशाल साउदेनलाई चाहिँ 2019बाट चाहिँ पास्टर अभिषेक गरेर अनि यहाँनिर सङ्गतिहरू सञ्चालन भइरहेको थियो। त्यस बिचमा पनि हामीसँग अन्य धेरै मण्डलीहरूबाट, नेपालका विभिन्न मण्डलीबाट आउनुभएका पास्टरज्यूहरूले पनि हामीलाई सहायता गरिरहनु भएको थियो। जस्तै कि हाम्रो पास्टर क्षितिज ज्यू हुनुहुन्छ, अहिले उहाँ पनि युकेमा हुनुहुन्छ, अनि उहाँले पनि एकदमै मण्डलीमा सहायता गर्नुभएको थियो।
क्षितिजजीको पुरा नाम भनिदिनुहोस् न।
उहाँ चाहिँ क्षितिज राई हुनुहुन्छ, चामलिङ राई, क्षितिज चामलिङ राई हुनुहुन्छ।
अनि पास्टर साउदेन, पास्टर विशाल साउदेन चाहिँ त्यसो भए पहिलो अभिषेक हुनुभएको पास्टर हो यही चर्चको, युएनसिसी।
हजुर हजुर, युएनसिसी मण्डलीले अभिषेक गर्नुभएको पास्टर चाहिँ पास्टर विशाल साउदेन।
सन् 2019मा मात्रै उहाँको पास्टर अभिषेक भयो होइन? त्योभन्दा त्यो 15देखि 19सम्मको बिचमा किन पास्टर कसरी के भयो त? त्यस बिचमा कुनै टिम थियो कि सञ्चालक समितिले काम गर्थ्यो कि पास्टर किन त्यति बिचमा चाहिँ किन अर्डिनेसन भएन?
त्यस बिचमा चाहिँ उहाँहरूले मण्डलीलाई सञ्चालन गर्दै गर्दाखेरि एउटै सञ्चालक समिति जस्तो बनाएर अब कम अनुभव र सेवकाईको जानकारी पनि एकदमै कम भएको कारणले गर्दाखेरि उहाँहरूको ज्ञान, उहाँहरूको विवेक, उहाँहरूले जान्नु भए बुझ्नु भए अनुसार एउटा समिति बनाएर उहाँहरूले सञ्चालन गर्दै हुँदो रहेछ पहिला। अनि त्यही क्रममा चाहिँ विभिन्न मण्डलीबाट अगुवाहरू आउँदै जाँदाखेरि, पास्टरज्यूहरू अगुवाज्यूहरू आउँदै जाँदाखेरि यहाँनिर सहयोग गर्ने क्रमहरू पनि भइरहेको थियो। जसरी हाम्रो पास्टर क्षितिज चामलिङ राईज्यूले यहाँनिर निकै लामो समय सहायता गर्नुभयो। अनि त्योभन्दा उहाँको अनुपस्थितिमा त्योभन्दा अगाडि पनि हाम्रा युकेबाट विभिन्न पास्टरज्यूहरू युएनसिसी एनसिसी युकेकै, हजुर एनसिसी युकेकै सामुएल लेप्चाज्यू, अनि उहाँहरू आएर कहिले बप्तिस्माको कार्यक्रमहरू सञ्चालन गर्नमा सहायता गर्नुभयो।
एनसिसी हो कि ए सामुएल लेप्चा?
हाम्रो अब्राहम श्रेष्ठ दाजु उहाँ पनि आउनु विभिन्न समयमा आउनुहुन्छ र अझै पनि आइरहनु भएको छ। पहिलादेखि अहिलेसम्म उहाँले पनि एकदमै परिश्रम र मेहनत गरिकन अनि यो मण्डलीमा उहाँहरूले पनि एकदमै परिश्रम गर्नुभएको छ र अन्ततोगत्वा अहिले आइकन यो मण्डली एकदमै असल तरिकाले चलिरहेको।
अघि तपाईँले 5-7 जनाको नाम लिनुभयो यो पहिलो युएनसिसी चर्चको फाउन्डेसन र जग बस्नमा परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो भनेर भन्नुभयो होइन? उहाँहरूमध्ये कोही यहाँ हुनुहुन्छ अहिले पोर्चुगलमा तपाईँहरूको चर्चमा?
अहिले जो जतिले यो मण्डलीलाई स्थापना गर्नुभयो, अर्थात् हामीले उहाँहरूलाई चाहिँ फाउन्डर मेम्बर पनि भनौँ, उहाँहरू चाहिँ अहिले कोही पनि हुनुहुन्न। उहाँहरू चाहिँ अहिले सबैजना यो देश छोडेर उहाँहरू चाहिँ अहिले तेस्रो मुलुकमा गइसक्नु भएको छ। र अघि नै तपाईँले गर्नुभएको त्यो प्रश्नलाई भन्दै गर्दाखेरि जसरी यो देशमा चाहिँ एक प्रकारको कस्तो छ भन्दाखेरि चाहिँ यो पोर्चुगल देशमा चाहिँ खासै कमाइको दृष्टिकोणले चाहिँ यसलाई एउटा उपयुक्त अथवा असल देश मानिन सकिँदैन, किनकि यहाँनिरको बेसिक स्यालेरीहरू चाहिँ एकदमै कम भएको कारणले गर्दाखेरि चाहिँ र कमाउने वातावरण पनि एकदमै कम भएको कारणले गर्दाखेरि र कामहरू पनि एकदमै सीमित भएको कारणले गर्दाखेरि यहाँनिर धेरै कमाइ गर्न सकिँदैन यो देशमा। यो देशमा चाहिँ कागजपत्र सरल र सहज तरिकाले अनि सबै युरोपमा रहेका देशहरू मध्येमा सबैभन्दा असल तरिकाले बन्ने देश चाहिँ फेरि यही सहज सरल।
सहज सहज छ अन्य देशभन्दा होइन? त्यही भएर पनि धेरै नेपालीहरू यहीँ पोर्चुगल पहिला आउन चाहन्छन्, क्रोएसियाबाट, अन्य देशहरूबाट होइन?
हजुर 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 एकदम क्रोएसिया, युरोपका विभिन्न देशहरूबाट अन्ततोगत यही पोर्चुगलमा आइकन उहाँहरू चाहिँ कागजपत्रहरू बनाउनु पर्ने अवस्था, अन्यथा उहाँहरू फेरि आफ्नै देश फर्किनुपर्ने अवस्था थियो। त्यो अवस्थामा यो देशले चाहिँ नेपालीहरूलाई अनि नेपाली लगायत विभिन्न देशका यो इमिग्रेन्टहरूलाई चाहिँ यहाँनिर आउन बस्न दिएको अवस्था र त्यस्तो हुँदै गर्दाखेरि यहाँनिर एकदमै राम्रो कमाइ नभएको र एकदमै दिगो तरिकाले बस्न त्यो वातावरण नभएको कारणले गर्दाखेरि जब हाम्रा नेपाली विश्वासीहरू यहाँ आउनुहुन्छ अनि उहाँहरूले कागजपत्रहरू बनाउनुहुन्छ अनि निकै लामो समय बसेपछि यो देशको नेसनालिटी कार्डहरू बनाउनुहुन्छ, त्यस पछाडि पासपोर्ट बनाउनुहुन्छ अनि त्यस पछाडि उहाँहरू तेस्रो मुलुकमा जहाँनिर अलिकति राम्रो कमाइ हुनसक्छ अनि त्यो देशमा उहाँहरू जाँदै गर्नुभएको छ। र यसमा पनि मलाई के लाग्छ भन्दाखेरि यसमा पनि प्रभुको एउटा असल योजना छ जस्तो लाग्छ। जसरी यो पोर्चुगललाई चाहिँ परमेश्वरले एउटा ट्रेनिङ ग्राउन्ड भन्छ नि है, एउटा ट्रेनिङ गर्न र एउटा परिपक्वतामा हजुर अभ्यास गर्ने ठाउँ जहाँ चाहिँ एउटा अपरिपक्व अथवा इमेच्योर मानिसहरूलाई पनि एउटा परिपक्वतामा बढाएर एउटा एक त कामहरू नेपालबाट आउने मानिसहरू एउटा स्किलमा एकदमै कम पनि छ, काम पनि धेरैले काम नजानेको अवस्था अनि कामहरू पनि जान्नुहुन्छ र युरोपको वातावरण कस्तो रहेछ, युरोपमा चाहिँ कसरी युरोपको हावापानीमा कसरी चाहिँ घुलमिल गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि उहाँहरूले यहीँबाट अलिक सिक्नुहुन्छ र कामहरू पनि सिक्नुहुन्छ।
अभ्यास गर्ने ठाउँ होइन?
र त्यो सँगसँगै यहाँनिरको सेवा सङ्गतिमा बिस्तारै बिस्तारै सेवा सङ्गतिहरूमा चाहिँ उहाँहरू यो 8-10 वर्ष लगभग बस्नुपर्छ। अनि त्यो अवधिमा उहाँहरू पनि सेवकाईमा पनि आत्मिक रूपमा पनि परिपक्व हुँदै जानुहुन्छ। र जब उहाँहरू सबै प्रकारले सम्पन्न हुनुहुन्छ, सबै प्रकारले उहाँहरू एकदमै सुसज्जित हुनुहुन्छ, अनि त्यस पछाडि उहाँहरू तेस्रो मुलुकमा जाँदै गर्दाखेरि उहाँहरूले पैसा मात्र होइन, पैसा त कमाउनु नै हुन्छ, तर प्रभुको काम पनि त्यो देशहरूमा गर्नु सक्नुहुन्छ। जस्तै कि यो देशबाटै जानुहुने हाम्रा फाउन्डर मेम्बरहरूकै कुरा गर्नुपर्ने हुँदाखेरि हाम्रो पास्टर विशालज्यू अहिले नर्वेमा गएर नर्वेमा नेपालीहरूको बिचमा एउटा पास्टर या सेवकाईमै हुनुहुन्छ उहाँ पनि। यसै गरिकन युकेमा हाम्रो सञ्जिता घिमिरे बहिनी, राकेश सरहरू, अनि उहाँहरूले पनि एउटा त्यहाँको मण्डलीलाई एकदमै असल तरिकाले सहायता गरिरहनु भएको छ। अनि यसै गरिकन स्कटल्यान्डमा हाम्रो बहिनी रश्मिहरू गइकन अहिले एउटा नयाँ नेपाली मण्डलीहरू सुरुवात भइरहेको छ। यसले गर्दाखेरि यसरी नै यो मण्डलीबाट अझै धेरै अगुवाहरू विभिन्न देशमा जान सक्छ र प्रभुको राज्यलाई चाहिँ वृद्धि विस्तार गर्नमा चाहिँ प्रभुले यो देशलाई प्रयोग पनि गर्नुभएको छ कि भन्ने, उहाँको योजना पनि हो कि भन्ने चाहिँ मलाई पनि महसुस भएको छ।
अघि जुन यहाँले सन्दर्भ कोट्याउनु भएको छ, किन यो देशलाई नेपालीहरूले अथवा नेपाली भाषीहरूले यो माध्यमको रूपमा लिइराखेका छन् र यहाँबाट अन्य देशहरू ट्रान्सफर हुन्छन् होइन? कोही बेल्जियम जाँदो रहेछन्, कोही जर्मनी, कोही अरू अन्य देशमा जाने मैले सुने, त्यस्तो देखेँ। एकैछिन त्यो प्रसङ्गमा आउँछ। त्योभन्दा पहिला अहिले यो युएनसिसी चर्चमा गएको आइतबार हामी त्यहाँको साप्ताहिक सेवामा सहभागी हुने अवसर पायौँ। यति धेरै युवाहरूको सहभागिता छ कि होइन, यति धेरै चर्च मेम्बरहरूको ग्रोथ रेट तपाईँहरूको चर्चमा यति बढिराखेको छ, उनीहरू कसरी तपाईँहरूको सम्पर्कमा आइपुग्छन्? यति धेरै परमेश्वरले मेम्बरहरू युएनसिसी चर्चमा दिनुभयो, कसरी सम्भव भयो तपाईँहरूको लागि? किनकि प्रवासमा त त्यति सजिलो छैन नि त्यति ग्यादरिङ हुन, होइन?
हजुर,
चाहेर पनि सकिन्न, किन काम कार्यको व्यस्तता हुन्छ, आफ्नो ड्युटी हुन्छ।
बिल्कुल बिल्कुल।
तर त्यो कोचाकोच उहाँ तपाईँहरूको ठाउँै नभई भर्याङ भर्याङमा पनि बसिरहेको देखिरहेको थिएँ मैले मेम्बरहरू, चर्चको मेम्बरहरू।
बिल्कुल। यो प्रभुको अनुग्रह हो। विशेष त यो अवस्थासम्म ल्याउनको निम्ति हाम्रा अग्रजहरूले गर्नुभएको त्यो स्थापना कालको त्यो परिश्रमहरू अनि प्रभुको अनुग्रहहरू र त्यस पछाडि हामीले पनि निरन्तर रूपमा यो उहाँको सेवकाईमा चाहिँ एकदमै निरन्तर लागिरहेको कारणले गर्दाखेरि पनि एउटा प्रभुले हामीलाई त्यसको उत्तर स्वरूप, प्रार्थनाको उत्तर स्वरूप पनि यो जमातहरू दिइरहनु भएको छ भन्ने मलाई महसुस हुन्छ। जसरी अझै पनि हामीलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि हामीले अझै पनि नेपाली इसाईहरूलाई चाहिँ अझै पनि हामी पर्याप्त रूपमा समावेश गर्न सकिरहेका छैनौँ। यदि हामीले सम्पूर्ण लिस्बनमा रहनुहुने सम्पूर्ण इसाई नेपालीहरूलाई चाहिँ हामीले सम्पर्क गर्न सक्यौँ भने, उहाँहरूलाई चाहिँ हामीले मण्डलीमा डोर्याउन सक्यौँ भने उहाँ अझै पनि हामीलाई त्यो ठाउँले पुग्दैन। हामीले अझै पनि त्योभन्दा निकै ठुलो ठाउँहरू हामीलाई चाहिन्छ। तर प्रभुले हामीलाई अझै पनि हामीलाई वृद्धि विकास दिइरहनु भएको छ। र यहाँनिर जसरी हामी अहिले विदेशमा यहाँ तपाईँले जवानहरू एकदमै जोसिला भाइ बहिनीहरू देख्दै हुनुहुन्थ्यो। विशेष गरिकन अब नेपालबाट हाम्रो एक प्रकारको संस्कार नै बसेको छ कि हामी विदेश जाने, पैसा कमाउने, एउटा सुन्दर भविष्य बनाउने भन्ने एउटा परिकल्पना बोकेर ती जवान भाइ बहिनीहरू जो जति नेपालमा बसेका थिए ती भाइ बहिनीहरू यहाँ आउनु भएको छ। र हाम्रो मण्डलीमा अहिले यहाँनिर हामी मिलेर सेवा सङ्गति गर्ने भाइ बहिनीहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र हाम्रो हिमालदेखि लिएर तराईसम्मका सबैजनाहरू हुनुहुन्छ।
तराईसम्म विभिन्न पृष्ठभूमिका हुनुहुन्छ, एउटै सम्प्रदायको हुनुहुन्न, विभिन्न एकदम मिक्स डेनोमिनेसन छ होइन, डिनोमिनेसन
विभिन्न पृष्ठभूमि, हजुर हजुर हजुर, एकदम एकदम मिक्स। उहाँहरूको एउटा सैद्धान्तिक भिन्नताहरू, वैचारिक भिन्नताहरू, भाषिक भिन्नताहरू, सम्पूर्ण भिन्नताहरू छ। भिन्न भिन्न सोच, भिन्न भिन्न शिक्षा, भिन्न भिन्न विचारहरूको बावजुद पनि आज हामी एक भइकन यहाँनिर हामी सेवा सङ्गतिहरू गरिरहेका छौँ। यो नै चाहिँ एकदमै असल हो उदाहरण, एउटा परमेश्वरले जसरी प्रभु येशू ख्रीष्टले चाहिँ एकतामा रहने उदाहरण दिनुभएको छ, अनि त्यो चाहिँ एउटा उदाहरणीय रूपमा पनि हामीले यहाँ त्यो कुराहरूलाई हामी यहाँ प्रस्तुत गरिरहेको छौँ भन्ने मलाई लागिरहेको छ। र आज जुन प्रकारले हाम्रो इसाईहरूमा एउटा विविधता छ नि, एउटा विविधता, एउटा छुट्टिने, एउटा फुट्ने क्रमहरू छ नि अहिले एक प्रकारको।
स्प्लिट हुने होइन, नौलो कुरा होइन नि त नेपालीहरूको लागि, जुन देशमा भए पनि।
हजुर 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 हजुर, त्यो पक्षमा पनि यहाँ आइकन यी भाइ बहिनीहरूले कसरी हामी विभिन्न भिन्न भिन्न विचारहरूको बावजुद, भिन्न भिन्न शिक्षाहरू सोचहरूका बावजुद, हाम्रो भिन्न भिन्न पृष्ठभूमिका बावजुद पनि एक ठाउँमा रहेर बसेर प्रभुको सेवा गर्नु सक्दो रहेछौँ भन्ने पनि एउटा असल शिक्षा उहाँहरूले सिक्दै हुनुहुन्छ भन्ने पनि मलाई एकदमै लागिरहेको छ।
नेपालबाट अथवा युरोपका अन्य देशहरूबाट यहाँ पोर्चुगलमा आइसके पछाडि, तपाईँहरूको चर्चको सम्पर्कमा आइसके पछाडि, सेवा सङ्गतिमा आइसके पछाडि उहाँहरू पक्कै पनि विभिन्न पृष्ठभूमिका हुनुहुन्छ। यहाँ आइकन त म एङ्ग्लिकन होइन, म प्रेसबिटेरियन, म चाहिँ इभान्जेलिकल चर्च ब्याकग्राउन्ड, म प्रेसबिटेरियन चर्च ब्याकग्राउन्ड, म विभिन्न विभिन्न चर्च ब्याकग्राउन्डको हो, मेरो आस्था अथवा फेथ प्र्याक्टिस यो हो भनेर त पक्कै पनि यहाँ सम्भव हुँदैन होला यो, होइन? तैपनि तपाईँहरूले एडजस्ट गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ। नेपालमा रहँदाखेरि यही परिवेशमा, नेपालकै भूभागमा रहँदाखेरि बस्न गाह्रो छ होइन, प्र्याक्टिकल्ली गाह्रो छ।
बस एकदम।
तर त्यही व्यक्ति यहाँ आइसके पछाडि, यो वेमा आइसके पछाडि किन त्यो कुनै म यस पृष्ठभूमिको, म यो चर्च ब्याकग्राउन्डको, म यो फेथ प्र्याक्टिस मेरो यो छ होइन, म यो सम्प्रदायको भनेर त्यो बारलाई किन नागिराखेका हुन्छन्? त्यसको पछाडिको कारण चाहिँ के हो? त्यो त यहाँ त कुरा भएको हुँदैन, अघि तपाईँले भनिहाल्नुभयो। यदि त्यस्तो भयो भने त कन्फ्लिक्ट हुने भयो नि त होइन?
बिल्कुल बिल्कुल।
किन त्यो कुराले यहाँ स्थान पाउँदैन र नेपाल गएपछि त्यो कुरा हुन्छ बढी? त्यो त राम्रो होइन नि त वास्तवमा, होइन?
हामी एकदमै एकदमै
मिलेर बस। तपाईँको चर्चको नाम एकीकृत वा कस्तो युनिक नाम राख्नु भएको छ कि तपाईँले?
एक
संयुक्त देखाएको थिएँ मैले धेरै ठाउँमा होइन, इजरायलमा छ, अरू देशमा पनि छ, तर एकीकृत नेपाली इसाई चर्च अथवा मण्डली पोर्चुगल, कस्तो युनिक नाम, नाममा नै एकदमै, नाममा पनि एउटा आफ्नै एउटा अर्थ छ कि।
इसाई मण्डली एउटा सकारात्मक अर्थ छ यसमा।
हजुर हजुर प्लिज। हो नि,
विशेष गरिकन अब वास्तवमा यसले यो ठाउँले चाहिँ हामीलाई त्यो कुराहरूमा पनि एकदमै सिकाइरहेको छ। जसरी हाम्रो देशमा हाम्रो अहिले जुन क्रिस्चियनहरू बिचमा पनि विभिन्न वैचारिक भिन्नताहरू अनि विभिन्न प्रकारका शिक्षाहरू अनि सिद्धान्तहरू अनि वाद विवादले गर्दाखेरि चाहिँ टुटफुटहरू भइरहेको अवस्थामा हामी चाहिँ यहाँनिर विभिन्न एउटा डिनोमिनेसन, विभिन्न ब्याकग्राउन्ड, विभिन्न शिक्षा र विचारका मानिसहरू आएर हामी यहाँ चाहिँ एक ठाउँमा बसेर हामीले सङ्गति गर्दैछौँ। अनि यसले हामीलाई एउटा नयाँ शिक्षा पनि सिकाउँदैछ। र विशेष गरी हामी यो कुराहरूमा किन सफल पनि भइरहेका छौँ भनेर भन्दै गर्दाखेरि हामी यहाँनिर कुनै पनि फेथलाई लिएर, कुनै पनि डिनोमिनेसनलाई चाहिँ हामी प्राथमिकता दिएर हामी यहाँ सेवा सङ्गति गर्दैनौँ। यदि हामीले भोलि हामीले नेपालमा प्र्याक्टिस गर्दै गरेको हाम्रो फेथहरूलाई चाहिँ, हाम्रो डिनोमिनेसन, हाम्रो सिद्धान्तहरूलाई चाहिँ यहाँ लागू गऱ्यौँ भने हामीले यहाँ कुनै एउटा पेन्टिकोस्टलहरू होला, कोही चाहिँ ब्याप्टिस्टहरू होला, कोही चाहिँ आएर चाहिँ तपाईँको एल्सेडाईहरू होलान्, अनि उहाँहरूले आइकन यहाँनिर आएर चाहिँ यसरी गरौँ न, हाम्रो एल्सेडाई पाराले गर्दाखेरि अलिक राम्रो हुन्छ, अथवा कोही एल्सेडाईको पाराले गर्नु थाल्नुभयो भने त्यहाँनिर फेरि पेन्टिकोस्टलहरूलाई असर पर्छ, अनि पेन्टिकोस्टलको पाराले गर्नु थाल्नुभयो भने ब्याप्टिस्टहरूले नरुचाउला।
प्रेसबिटेरियन होला होइन, कोही एङ्ग्लिकन होला।
त्यो भएको कारणले गर्दाखेरि आज हामीले कुनै पनि डिनोमिनेसन, कुनै पनि सिद्धान्तहरूलाई प्राथमिकता नदिएर हामीले चाहिँ केवल बाइबलमा त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, उहाँलाई चाहिँ एकदमै हामी अगाडि राखिकन, हजुर हजुर बिल्कुल, यदि उहाँलाई चाहिँ हामीले अगाडि राखेर उहाँले सिकाउनु भएको शिक्षालाई चाहिँ हामीले विशेष मानेर चाहिँ आज हामीले यो सङ्गतिहरू अगाडि बढाइरहेका छौँ।
वाह, प्रेज the Lord. हुनुपर्ने त यो हो नि त वास्तवमा होइन?
अन्ततोगत हामीले यसको नतिजा पनि एकदमै असल पाइरहेका छौँ। हामी विविधताको बिचमा पनि एकता भएर हामी सङ्गति गर्न सकिँदो रहेछ भन्ने हामीले यहाँनिर शिक्षा पनि हामीले सिकिरहेका छौँ र हाम्रो भाइ बहिनीहरूले पनि यो कुराहरू जानिरहेका छन् भन्ने मलाई लागिरहेको छ।
कहिलेकाहीँ व्यवहारिक पक्ष हेर्दाखेरि कुनै त्यस्तो समस्याहरू सिर्जना भएको र त्यसलाई समाधान गर्नुपर्ने अवस्था सिर्जना भएको त्यस्तो भयो छ?
निश्चय नै, निश्चय नै छ।
किनकि जहाँ धेरै मानिसहरू हुन्छन् त्यहाँ धेरै कुराहरू पनि आउँछन् होइन, धेरैका धेरै कुराहरू आउँछन्।
धेरै कुराहरू
कहिले कसैले केही कुरालाई सहमति गरिराखेका हुन्छ, त्यही कुरालाई अर्कोले विमति जनाइराखेका हुन्छ, त्यति सजिलो छैन नि।
छैन छैन, त्यही हो।
तैपनि तपाईँहरूले ब्यालेन्स गरेर अगाडि लिइराख्नु भएको छ।
त्यो एकदमै चुनौतीहरू त आउँछन् घरिघरि, तर चुनौतीहरू आउँदै गर्दाखेरि त्यतिखेर हामी फेरि पनि हामी बसेर प्रार्थना गर्छौँ र हामी विशेष गरिकन अगुवाहरूको बिचमा बसेर हामी मासिक रूपमा नियमित छलफल र हामी दैनिक रूपमा हप्तै दिनमा हप्तामा पनि हामी सूचनाहरूद्वारा विभिन्न कम्युनिकेसनको मार्फत चाहिँ हामी आदान प्रदान गरिकन हामी एक अर्कासँग सम्पर्कमा रहिरहन्छौँ, जसले गर्दाखेरि हामीले एउटाले अर्काको विचारहरू, उहाँहरूको सोचहरूलाई बुझ्नको निम्ति पनि हामीलाई सजिलो हुन्छ। अनि त्यो समस्याहरू आउँदै गर्दाखेरि पनि हामी अन्ततोगत बसेर, समग्रमा बसेर के कुराहरू चाहिँ बाइबलीय हो, के कुरा चाहिँ ठिक हो, आखिरी तपाईँको विचारले भन्दा पनि, कुनै व्यक्तिको विचारले भन्दा पनि बाइबलले चाहिँ के चाहिँ यसको समाधान दिन्छ त हो, त्यो विषयमा चाहिँ हामीले बातचित गर्छौँ।
के भन्छ?
अनि त्यस पछाडि बाइबलले भनेको कुराहरूमा चाहिँ हामी जब लाग्छौँ अनि त्यस पछाडि विवादहरू पनि साम्य हुन्छ। किनकि परमेश्वरको वचन त हाम्रा सिद्धान्त र विचारहरूले त काट्न सक्दैन। यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै प्रभुको वचन अनुसार, उहाँको पवित्र आत्माको अगुवाई अनुसार हामी कामहरू, डिसिजनहरू, निर्णयहरू गर्छौँ अनि अन्ततोगत सबै कुराहरू मिलिरहेको छ।
अहिले यो अक्टोबर महिनाको सन् 2024 अक्टोबर 2 तारिक बेलुकी करिब 7 बजे पछाडि, 7:30 बजे होइन, अहिले तपाईँको घरमै हामी यो अन्तर्वार्ता रेकर्ड गराउँदैछौँ।
हजुर।
अहिलेसम्म आएर सन् 2024 अक्टोबर महिनासम्म युएनसिसीमा अहिलेसम्म कति मेम्बरहरू छन्, रेगुलर आउने अथवा रेगुलर नआउने गरेर जम्मा जम्मी?
अब हाम्रो त्यहाँनिर हामीले, तपाईँहरूले अस्ति देख्नु पनि भयो होला, जसरी हामी स्वागत गर्दै गर्दाखेरि त्यहाँ हामी नामावलीहरू पनि टिप्ने गरेको छौँ। अनि त्यो नामावलीहरू टिपेर ती नामहरूको विभिन्न नामहरूलाई गन्दै जाँदाखेरि 350देखि 400जना वरिपरिको चाहिँ हाम्रो लिस्टमा आउनुहुन्छ। तर उहाँहरू सबैजना प्रत्येक हप्ता आउनुहुन्छ भन्ने चाहिँ छैन, किनकि कसैको यहाँनिरको पोर्चुगलमा जब काम हुँदै गर्दाखेरि चाहिँ, काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको बिदा पनि रोटेसनमा हुन्छ। कसैको आइतबार पऱ्यो भने फेरि अर्को हप्ता अर्को बार पर्छ। अनि त्यही भएको कारणले सबैजना एकदमै नियमित रूपमा आउन पाउनुहुन्न। यदि नियमित रूपमा आउन पाउनुहुने हो भने हामी 350देखि 400जनाको हजुर हजुर त्यति भेला हुन सक्छ।
एकैचोटि बेला हुन सक्छ है, आइतबार मात्रै।
तर कामहरू नपाउने अवस्थाले गर्दा, पाएको काममा पनि छुट्टीहरू नमिलेको कारणले गर्दा चाहिँ अहिले हामीलाई हाम्रो बिचमा चाहिँ अहिले हामी सानोदेखि ठुलोसम्म गन्ती गर्ने हो भने हामी कहिलेकाहीँ 135देखि 150जनासम्म पनि हामी भेला हुने गरेको छौँ।
अहिलेसम्म ब्याप्टिजम लिनेहरूको सङ्ख्या, हुन त यो आजको अन्तर्वार्ता मैले यो एक्सप्लोर गर्न खोजेको होइन, यो ठुलो म्याटर चाहिँ होइन परमेश्वरको राज्यको लागि होइन, तैपनि मैले जान्न खोजेको कि परमेश्वरले कसरी तपाईँहरूद्वारा यो देशमा, यो पश्चिमा मुलुकमा चाहिँ काम गर्दै हुनुहुन्छ। अझै हाम्रो लागि, हामी मिडियाको लागि के महत्त्वपूर्ण कुरा के हो भने, मलाई व्यक्तिगत रूपमा पहिलेदेखि चासोको कुरा, पश्चिमा मुलुकमा यहाँका चर्चहरू जसरी डिक्लाइनको अवस्थामा छन् है, मैले मात्र भनेको होइन, यो रिसर्चले त्यही बताउँछ।
हो
तर त्यो सँगै जहाँ जहाँ नेपालीहरू आए, नेपाली भाषीहरू आए, त्यहाँ चाहिँ परमेश्वरले फेरि विशाल जागृति ल्याउँदै हुनुहुन्छ। कि यो टर्निङ पोइन्ट आउँदैछ कि होइन, जहाँ त्यो यो सिलाइरहेको अवस्थामा भएका यो भूमिमा परमेश्वरले तपाईँहरूद्वारा जागृतिको काम गर्दै हुनुहुन्छ।
हो हो हो
त्यही भएर पनि यो कुरा, यो प्रश्न तपाईँलाई गर्दैछु मैले, कतिजना
एकदमै। यहाँनिर हामी बप्तिस्मामा हामी नियमित रूपमा दिइरहेको हुन्छौँ। यसको डाटा चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। तर लगभग हामी एकजना हामीले तयारी हुनुहुँदाखेरि पनि हामीले लगेर बप्तिस्मामा दिने गरेको छौँ।
करिब करिब?
यसै गरिकन हामीले सबैभन्दा धेरै चाहिँ अहिलेसम्म हामीले 9 जनाको एकैचोटि चाहिँ हामीले बप्तिस्मामा गरेको छौँ। त्यसो गर्दै गर्दाखेरि हामीले लगभग बप्तिस्मामा मात्रै दिँदै गर्दाखेरि पनि हाम्रो 25भन्दा माथि हुनुहुन्छ, होइन?
वा, नयाँ आत्माहरू है एक वर्षमा।
अनि यो वर्षभित्र मात्रै। हजुर हजुर। अनि हामीले ग्रहण गराएको नम्बर पनि राम्रै छ।
अरे बाफ,
अनि हामीले ग्रहण पनि गराउँछौँ।
सबै प्रक्रिया पुर्याउनुहुन्छ बाइबल विश्व अन्तर्गत।
हामीले नेपाली इसाई नेपालीहरूलाई मात्र एकीकृत गर्ने मात्र नभएर हामी जसले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन उहाँहरू बिचमा पनि हामी सुसमाचार पुगाएर हामीले ग्रहण पनि गराइरहेका छौँ र यहाँनिर आत्माहरू पनि बाँचिरहेको छ।
कसरी तपाईँहरूको सम्पर्कमा आउनुहुन्छ उहाँहरू? सम्पर्क गर्ने आधार के हो तपाईँहरूलाई? जस्तो विदेशमा, नेपालमा हुनुहुन्थ्यो अथवा युरोपको अन्य कन्ट्रीमा उहाँहरू हुनुहुन्थ्यो, के गरी पोर्चुगलमा आउँथ्यो, त्यो कार्यक्रम रह्यो उहाँहरूको अध्ययनको सिलसिलामा, कामको सिलसिलामा अथवा कुनै कारणवश भने तपाईँहरूको सम्पर्कमा उहाँहरू कसरी आउनुहुन्छ र कसरी आउन सक्नुहुन्छ जो सम्पर्कमा हुनुहुन्न? म यहाँ आइरहँदाखेरि कतिले मलाई एक दुईजना भाइ बहिनीहरूले मलाई मेसेज गर्नुभएको थियो कि हामी पनि यहाँ छौँ तर चर्च जान पाएका छैनौँ भनेर भन्दै हुनुहुन्थ्यो।
एकदमै एकदमै। यो कसरी सम्पर्कमा आउनुहुन्छ भनेर भन्दै गर्दाखेरि धेरै जस्तोहरू चाहिँ हामीले अहिले विभिन्न सोसियल मिडिया मार्फत पनि हाम्रो यो युएनसिसी पोर्चुगलको मण्डलीले चाहिँ हामीले विभिन्न पेजहरू सञ्चालन गरेर विभिन्न सोसियल माध्यम प्लेटफर्महरूलाई चाहिँ हामीले प्रयोग गरेर हामीले केही न केही एक्टिभिटिजहरू गरिरहेका हुन्छौँ। अनि त्यसबाट पनि धेरै मानिसहरूले चाहिँ थाहा पाउनुहुन्छ कि ए लिस्बनमा पनि पोर्चुगलमा पनि सङ्गति रहेछ भनिकन, र त्यसरी पनि आउनुभएको छ भने कतिजना चाहिँ उहाँहरूले चिन्नुभएको, जो जतिले चिन्नुभएको हुन्छ मण्डलीमा आउँदै गरेको व्यक्तिहरू, उहाँहरूले चिन्नुभएको व्यक्तिहरूको सम्पर्कलाई पनि उहाँहरू आउनुहुन्छ। र कतिले चाहिँ यसरी नै हाम्रो लिस्बनमा चाहिँ नेपाली सङ्गति छ कि छैन भनेर गुगलमा सर्च गर्दै गर्नुहुँदाखेरि हामीले त्यहाँ पनि हामीले युनाइटेड नेपाली क्रिस्चियन चर्चको हामीले उयो बनाएको छौँ, लोकेसनहरू ट्र्याक गर्ने, अनि त्यसबाट पनि उहाँहरू धेरै आइरहनु भएको छ। यसरी नै हामीले व्यक्तिगत रूपमा पनि अनि व्यक्तिको सम्पर्कद्वारा पनि आइरहनु भएको छ।
अहिले यसै सन्दर्भमा अहिले कोही हामीलाई सुन्दै हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ, लिस्बन वरिपरि हुनुहुन्छ भने उहाँहरू तपाईँहरूको सम्पर्कमा कसरी आउन सक्नुहुन्छ? तपाईँको सम्पर्क गर्ने आधार के छ? मोबाइल नम्बर अथवा अघि पनि पेज, सोसियल मिडिया प्लेटफर्म भन्नुभएको थियो।
हाम्रो अहिले हामीले फेसबुकबाट हामीले युएनसिसी पोर्चुगल भनेर हामीले पेजहरू सञ्चालन गरेको छौँ। अनि यसरी नै युनाइटेड त्यहाँनिर हामीले एकीकृत नेपाली इसाई मण्डली भनेर एउटा अर्को पेज पनि हामीले सञ्चालन गरेको छौँ। अनि यसै गरिकन हाम्रो म बाइबल पढ्दैछु भनेर त्यहाँनिर युएनसिसीले एउटा टिकटकमा पनि अकाउन्ट पनि बनाएर चलाएका छौँ। हामीले यसै गरी इन्स्टाग्राममा युएनसिसी भनेर हामीले चलाइरहेका छौँ। हाम्रो वेबसाइटहरू पनि छ,
ए वेबसाइट पनि छ, भनिदिनुहोस् त के रहेछ
www.unitednepalesechristianchurch.com, यो चाहिँ हाम्रो वेबसाइट पनि छ। अनि यसै गरिकन हामीले यो अहिले जब तपाईँले त्यहाँनिर जिपिएसमा हेर्नुहुन्छ, तपाईँको मोबाइलमा लोकेसन ट्र्याक त्यहाँ टाइप गर्नुभयो भने United Nepali Christian church type गर्नुभयो भने त्यहाँ हाम्रो मण्डलीको नाम पनि देखाउँछ।
लोकेसन ट्र्याक गर्दाखेरि।
यसले गर्दाखेरि त्यहाँनिर त्यो कन्ट्याक्टमा चाहिँ मैले मेरो नम्बर र हाम्रो अगुवाहरूको नम्बर पनि राखेको छु, जसले गर्दाखेरि उहाँहरू हामीलाई त्यसबाट पनि हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ।
अब युएनसिसी चर्च अन्तर्गत तपाईँहरूको वार्षिक कार्यक्रमहरू के के पर्छ? जस्तो आज पनि हामी तपाईँलाई भेट्ने क्रममा आउँदाखेरि तपाईँहरू यहाँकै कसैको नेपालीको घरमा, चर्चकै सदस्यको घरमा गएर घरेलु सङ्गति गरिराख्नु भएको थियो होइन? अनि त्यो देख्दाखेरि त्यो एउटा कस्तो आनन्द आयो कि हामी सङ्गतिमा त टिपिकली सहभागी हुन त पाएनौँ, तर सङ्गति सके पछाडि तपाईँसँग भेट भयो, त्यहाँको तपाईँहरू सङ्गति गरिराखेका, सङ्गति घरेलु सङ्गतिको लागि आएको हुँ भनेर भन्नुभयो। अनि उहाँहरूलाई आत्मिक रूपमा खुराक दिनको निम्ति, आत्मिक मन्न दिनको निम्ति होइन, कसरी उहाँहरूलाई तपाईँहरूले समय व्यवस्थापन गर्नुहुन्छ? त्यति सजिलो छैन नि यहाँ नेपालको जस्तो होइन।
अब विशेष सजिलो छैन, सजिलो छैन।
यहाँ घरेलुसँग ल तपाईँ घरमा सङ्गति दिनु पऱ्यो भने त तालिका मात्र बनाएर हुँदैन नि त नेपालको जस्तो होइन। यहाँ त समय व्यवस्थापन गर्नु पऱ्यो, पास्टरको मिल्ला अथवा चर्चको सदस्यहरू नमिल्ला, उहाँहरूको पनि त्यही समय पाएक पनि समय खोज्नु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो। कसरी पाइराखेको छ त्यसबाहेक? अनि सँगसँगै अर्को योसँगै अर्को प्रश्न, वार्षिक कार्यक्रम तपाईँहरूको कहिले के के हुन्छ? के चर्च इम्पावर गर्नुको निम्ति, मिसनको कामको निम्ति तपाईँहरूले नेपालमा के अरे पोर्चुगलमा यहाँ भएका नेपाली भाषीहरूलाई कसरी रिच आउट गर्नुहुन्छ तपाईँहरू? के छन् कार्यक्रमहरू?
विशेष गरिकन हाम्रो मण्डलीले गर्ने गतिविधिहरूमध्येमा हाम्रो यो सेवा सङ्गतिहरू हो। अनि जसरी हामीले यहाँनिर सेवा सङ्गतिहरू दिइरहेको हुन्छौँ र घरेलु सङ्गतिको विषयमा चाहिँ हामीले विशेष यहाँनिर हामी नेपालीहरू चाहिँ काम गर्न आएको, पैसा कमाउन आएको भएको कारणले गर्दाखेरि सबैको समयहरू मिल्न सक्दैन। तपाईँको प्रश्नमा जसरी सोध्नुभयो त्यसरी नै नभएको कारणले गर्दाखेरि हामीले एकदमै एउटा लचकता अप्नाएका छौँ। जसरी हामी आइतबार र मङ्गलबार, हाम्रो मङ्गलबार यहाँ सङ्गति हुन्छ हामी बसेको नजिकै, र आइतबार हाम्रो चर्च भवनमा हुने गरेको कारणले गर्दाखेरि त्यो बाहेक अन्य बारहरूमा जुनै समयमा पनि तपाईँहरूले हामीसँग घरेलु सङ्गति माग्न सक्नुहुन्छ, तपाईँको समय अनुकूल परेको बेलामा भनेर हामीले उहाँहरूलाई लचकतासहित त्यो दिएको कारणले गर्दाखेरि उहाँहरूले त्यो सङ्गतिहरू माग्नुहुन्छ। अनि हाम्रो घरेलु सङ्गतिहरू त्यो बाहेक हाम्रो सङ्गतिहरू बाहेकका हाम्रो विभिन्न गतिविधिहरू हामीले गर्ने गरेको छौँ। हामीले भर्खरै भर्खरै सुसमाचारमा एकदमै हामी सुसमाचारमा चाहिँ हामी ध्यान दिइरहेका छौँ। हामीले प्रत्येक महिनाको दोस्रो हप्ता चाहिँ हामी सुसमाचारीय साङ्गीतिक कार्यक्रम लिएर यो लिस्बनका विभिन्न पार्कहरूमा जहाँ मानिसहरू भेला हुने गर्छ, जम्मा हुने गर्छन्, त्यहाँ गएर हामी नाच्छौँ, गाउँछौँ, भजनहरू बजाउँछौँ।
यो देशको कानुन अनुसार त्यो फ्री छ, तपाईँहरूले गर्न पाउनुहुन्छ, त्यस्तो गाह्रो छैन।
भजनहरू
त्यसो भए पार्क कुनै विशेष ठाउँमा मात्रै हो कि सडकमा गएर पनि प्रचार गर्न पाइन्छ?
हामीले हजुर हामीले अहिले हामीले चर्चहरू रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू अनुसार चाहिँ हामीले चर्चहरू रजिस्ट्रेसन गर्ने सोचेका थियौँ, तर त्यो सम्भव भएन। हामीले चर्च भन्दा अगाडि हामीले धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले एउटा चर्च अर्गनाइजेसन भनेर हामीले दर्ता गरेका छौँ। हामीले United Nepali Christian Church Portugal भनेर यसलाई चाहिँ हामीले चर्च अर्गनाइजेसन भनेर दर्ता गरेका छौँ।
यो सरकारमा दर्ता गरिसक्नुभयो,
हजुर, यस कारणले हामीले जति पनि विधानहरू बनाएका छौँ त्यो विधानमा चाहिँ हामीले सुसमाचार गर्ने, हामीले यो ट्रेनिङहरू सञ्चालन गर्ने, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्ने, यी कुराहरू चाहिँ हाम्रो विधानभित्र पर्छ।
विधानमा छ,
यस कारणले हामीलाई कुनै त्यसको निम्ति हामीले कुनै रुकावटहरू छैन।
कानुनी बाधा अडचन नहुने भयो त्यसो भए, त्यो भएपछि त।
हजुर हजुर हजुर। त्यही भएको कारणले हामी हाम्रो भाइ बहिनीहरूलाई हामीले सुसमाचार गर्नुपर्छ है, प्रभु येशू ख्रीष्टले हामी सबैलाई दिनुभएको आज्ञा चाहिँ सुसमाचार सुनाऊ भन्ने चाहिँ यो तपाईँ र हाम्रो प्रत्येकको आज्ञा हो है भनेर चाहिँ हामीले महिनाको दोस्रो हप्ता हामीले पार्कहरूमा, विभिन्न पार्कहरूमा गएर हामीले गाउने बजाउने, अनि जब मान्छेहरू हेर्छन् अनि वरिपरि आउनुहुन्छ अनि हामी त्यतिखेर ट्र्याक्सहरू बाँड्ने, त्यो प्रकारले हामीले सुसमाचारहरू गरिरहेका छौँ। र निकट भविष्यमा हामीले अझै पनि योजना बनाउँदैछौँ, अझै यहाँका स्थानीय पोर्चुगिज मण्डलीहरूसँग हामीले एउटा एक प्रकारको कोअर्डिनेसन गरेर उहाँहरूसँग हामीले एउटा नेपाली हामी र सांस्कृतिक झाँकीहरू अनुसार होइन, सांस्कृतिक वेशभूषाहरू लगाएर चाहिँ बाजाहरू बजाएर चाहिँ जब मान्छेहरू वरिपरि धेरै आउनुहुन्छ अनि त्यस पछाडि हामीले फेरि पनि त्यहाँनिर प्रभुको सुसमाचार हामीले गर्न सक्छौँ भन्ने त्यो योजनाहरू पनि हामीले निकट भविष्यमा हामीले बनाइरहेका छौँ र त्यो कुराहरू हामीले गर्नेछौँ। र हामीले सुसमाचार गर्छौँ। हाम्रो मण्डलीले विभिन्न धार्मिक विधिविधानहरू गर्दछ। धेरै जवान भाइ बहिनीहरू भएको कारणले उनीहरूको विवाह पनि हामीले गर्नुपर्ने हुन्छ र विवाहको पनि हामीले एकदमै विधिहरू यहाँ गरिरहेका छौँ। अनि म आइकन मैले नै पनि यहाँनिर लगभग 12 जना भाइ बहिनीहरूको विवाह मैले गरिसकेको छु, 12वटा जोडीको। यसै गरिकन हामीले यो एउटा अन्तिम संस्कारहरू पनि हामीले गर्ने गरेका छौँ। यहाँनिर हामीले 2 जना प्रभुका जनहरूको हामीले अन्तिम संस्कार पनि यहाँ गरेका छौँ। यसै गरिकन बप्तिस्मा अघि हामीले आइगयो। यसै गरिकन हामीले बाल अर्पणका विभिन्न लगायतका विभिन्न हामीले एउटा धार्मिक विधिहरू पनि हामीले गरिरहेका छौँ। यस कारणले यहाँ हामीले एउटा पूर्ण रूपमा एउटा मण्डली युरोपमा हामीले एउटा पूर्ण रूपमा सञ्चालित एउटा मण्डली हामीले खडा गरेका छौँ।
त्यसबाहेक तपाईँको वार्षिक उत्सव पनि हुन्छ होइन? वार्षिक उत्सव कार्यक्रममा के के हुन्छ?
हजुर हजुर हजुर। वार्षिक उत्सव अब हाम्रो यो अक्टोबर 13 मा हाम्रो एउटा वार्षिक कार्यक्रम हुन्छ। अनि यो अक्टोबर 13 मा हामीले हजुर अक्टोबर 13 सन् 2013 चाहिँ हाम्रो यो वार्षिक दिन हो।
हरेक वर्ष अक्टोबर 13 मै पर्छ,
त्यही भएको कारणले हजुर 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 13 तारिक।
13-13 परेछ होइन? 13मा स्थापना भएको 13 तारिक।
त्यही भएको कारणले त्यो यसपालि हाम्रो संयोगवश सन्डे नै परेको कारणले हामी विभिन्न कार्यक्रमहरू गरेर त्यहाँनिर हामीले वार्षिकहरू मनाउने गरेको छौँ। हामीले पहिला पनि पहिलाको वर्षहरूमा हामीले विभिन्न देशहरूबाट हाम्रा शुभचिन्तकहरू, हाम्रा अग्रजहरूलाई बोलाएर हामीले कार्यक्रमहरू गर्ने गरेका थियौँ। तर योपालि चाहिँ हामी स्थानीय मण्डली, हाम्रा झुन्ड मण्डलीहरू लगायतका मण्डलीहरू हामी भेला भएर हामी यहाँनिर स्थानीय रूपमा नै हामीले गर्ने हामीले जमर्को गर्दैछौँ।
अनि जुन एक्टिभिटिजको वार्षिक कार्यक्रमको तपाईँले जुन योजना सुनाउनु भयो अहिले होइन, त्यसबाहेक नेपालमा पनि तपाईँहरूले के गर्नुहुन्छ? तपाईँको चर्चले कुनै मिसनको काममा सहयोग गर्ने अथवा कुनै नेचुरल डिजास्टर भइरहँदाखेरि त्यसमा पनि सहयोग गर्ने, रिलिफ डिस्ट्रिब्युसन गर्ने काम पनि गरिराख्नु भएको छ।
एकदम एकदम एकदम
तर यसुको प्रेम देखाउने काम पनि, यसुको प्रेम बाँड्ने भनौँ न, देखाउने भन्दा पनि बाँड्ने काम नेपालमा।
एकदम त्यो बिल्कुल हामीले त्यो पनि हामीले गरिरहेका छौँ। जसरी विभिन्न चिठी पत्रहरू सहयोगको निम्ति प्रार्थना सहित चिठी पत्रहरू पनि आउने गरेको छ। अनि हामी प्रार्थना पनि गर्छौँ उहाँहरूको लागि। नेपालबाट आउँछ अनि यतै यहीँनिर हाम्रै नेपालीहरूको बिचबाट पनि आउँछ। अनि हामीले नेपालमा मात्र नभएर हामी यहीँनिर नेपालीहरूको बिचमा पनि हामीले विभिन्न प्रकारको सहयोगहरू हामीले गरिरहेका छौँ। र नेपालबाट पनि विभिन्न मण्डलीहरूको निर्माणको पत्रहरू आउने गरेको छ। विभिन्न रोगी बिमारीहरूको आर्थिक अभावको कारणले उपचार नभएको अवस्थामा त्यो पत्रहरू पनि आउने गरेको छ। अनि हामी प्रार्थनासहित विभिन्न व्यक्तिहरूबाट उहाँहरूको इच्छा अनुसार उठाएका भेटी र दशा भेटीहरू अनि र मण्डलीबाट पनि हामी केही भागहरू मण्डलीबाट पनि केही दिएर हामी विभिन्न व्यक्तिहरूलाई, मण्डलीहरूलाई सहयोग गरिरहेको छौँ।
अहिले युएनसिसी अन्तर्गत पोर्चुगलमा अन्य ब्रान्च चर्चहरू पनि छन् भन्ने सुनि, कहाँ कति छन्?
अहिले हाम्रो युएनसिसी पोर्चुगलको ब्रान्च चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले पोर्तोमा खडा गरेको थियो। अनि पोर्तोमा चाहिँ हाम्रो
पोर्तो भनेको अर्को सिटी हो, लिस्बनबाट कति किलोमिटर टाढा?
हजुर, अर्को सिटी, यहाँबाट लगभग 300 भन्दा बढ्ता किलोमिटर छ।
हो, धेरै टाढा रहेछ।
अनि त्यो ठाउँमा सञ्चालन सबैभन्दा पहिला सुरु गर्नुभएको थियो।
होइन, यहाँ पहिलो ब्रान्च चर्चको रूपमा युएनसिसीको
अनि त्यस पछाडि हजुर, अनि पोर्तो, त्यस पछाडि हामीले कास्तेलो ब्राङ्कोमा पनि एउटा मण्डली खडा गरेको छौँ। यसै गरिकन त्यस पछाडि हामीले साउथ तेतोनियो भन्ने ठाउँमा, जो साउथमा पर्छ, त्यहाँ पनि हामीले एउटा मण्डली झुन्ड खडा गरेका छौँ।
नाम के छ त्यहाँ?
साउथ तेतोनियो, युएनसिसी साउथ तेतोनियो।
ए हो,
यो हाम्रो झुन्डहरू चाहिँ सम्पूर्ण युएनसिसी नै हो। आज पोर्चुगलभरि नेपाली मण्डली चाहिँ युएनसिसीद्वारा नै सञ्चालित छ। हाम्रै झुन्डहरू छन् नेपाली सङ्गतिहरू जति। अनि यसै गरिकन हामीले मरिनादास उन्दास भन्ने ठाउँमा पनि हामीले झुन्ड सञ्चालन गरेका छौँ। यसै गरिकन हामीले यहाँनिर नजिकै तोरस भेद्रासमा पनि हामीले त्यहाँनिर एउटा झुन्ड सञ्चालन गरिरहेका छौँ। यहाँ हामीले अल्मादा जुन ठाउँ हामी अहिले अन्तर्वार्ता गर्दैछौँ, यहाँ पनि हामीले मङ्गलबार एउटा सङ्गति सञ्चालन गरिरहेको छौँ। यसरी गर्दै गर्दाखेरि हाम्रो 5वटा ठाउँमा चाहिँ हाम्रो छोरी मण्डलीहरू जस्तै खडा गरेको छौँ।
पोर्चुगलभरि।
हजुर,
राजधानीमा युएनसिसी मात्रै हो कि राजधानीभित्र अरू पनि छ ब्रान्चेस चर्च?
राजधानीभित्रमा हाम्रो युएनसिसी मात्र छ अहिले।
ए, एउटा मात्रै।
हजुर,
त्यसबाहेक अघि तपाईँले 5वटा भन्नुभयो नि, त्यो सबै बाहिर।
त्यो बाहिर, त्यो लिस्बन सिटीभन्दा चाहिँ, राजधानीभन्दा चाहिँ बाहिर।
त्यसो भए युएनसिसी गरेर 6वटा चर्चहरू, मुख्य चर्च चाहिँ युएनसिसी भयो होइन, त्यसबाहेक ब्रान्चेस चर्चहरू।
हजुर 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 हजुर।
अनि तपाईँहरूको चर्चबाट फुल टाइम काम गर्ने, सेवा गर्ने कोही हुनुहुन्छ कि अथवा कसरी भोलिन्टियर गरिराख्नु भएको छ कि, यो पनि जान्न मन लाग्यो, कस्तो छ अवस्था?
हाम्रो मण्डली अनि लगायत हाम्रो झुन्डहरूमा चाहिँ धेरैजना साथीभाइहरूले एउटा स्वयंसेवकको रूपमा नै सेवा सङ्गतिहरू गरिरहनु भएको छ, आफ्नो काम गरेर बाँकी रहेको समयमा। तर यो युएनसिसी मण्डली यो लिस्बनमा चाहिँ हामी धेरै सदस्य सङ्ख्या भएको कारणले गर्दाखेरि विभिन्न कार्यहरू, धार्मिक कार्यहरू, विभिन्न विधि विधानका कुराहरूदेखि लिएर भेटघाटका कुराहरू, सल्लाह सुझाव, सान्त्वना दिने कुराहरूदेखि लिएर विभिन्न सेवकाहरू गर्नको निम्ति एउटा व्यक्ति चाहिएको कारणले गर्दाखेरि अहिले हामीले यो मण्डलीको पास्टरलाई, जो म अहिले एज अ पास्टरको रूपमा काम गरिरहेको छु, अनि मलाई चाहिँ मण्डलीले केही आर्थिक सहयोग गर्नुहुन्छ।
तपाईँ त्यसो भए फुल टाइम रूपमा, फुल टाइम पूर्णकालीन सेवाको रूपमा हुनुहुन्छ, पास्टर सेवामा हुनुहुन्छ।
हजुर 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 हजुर, म अहिले पूर्णकाल, म 2019देखि नै म पूर्णकालीन पास्टरीहरू सेवकाईमा छु।
कहिलेदेखि हुनुहुन्छ?
जब मभन्दा अगाडि जुन मण्डलीले, युएनसिसी मण्डलीले नियुक्ति गर्नुभएको पास्टर विशाल साउदेन हुनुहुन्थ्यो, उहाँलाई पनि
ए, फुल टाइमै हुनुहुन्थ्यो उहाँ पनि।
पूर्णकालीन उहाँ पनि सेवकाईमा हुनुहुन्थ्यो। अनि जब उहाँ यहाँबाट जानुभयो, अनि जानुभएपछि सबै कुराहरूको जिम्मा मलाई दिएर जानुभएपछि अनि त्यस पछाडि म पनि यहाँनिर पूर्णकालीन रूपमा सेवा गर्दैछु।
त्यसो भए तपाईँको काम चाहिँ के हो? काम कर्तव्य के के गर्नुपर्छ जस्तै
मेरो काम कर्तव्य हाम्रो एउटा पास्टरले गर्नुपर्ने सम्पूर्ण क्रियाकलापहरू, हजुर, धार्मिक गतिविधिदेखि लिएर धार्मिक मतलब विधि विधानका क्रियाहरूदेखि, क्रियाकलापदेखि लिएर मण्डलीको विश्वासीहरूलाई भेटघाट गर्ने अनि वचन बाँड्ने त छँदैछ, अनि लगायत विभिन्न योजनाहरू बनाउने, योजनालाई कसरी पुरा गर्ने, त्यसको प्लानिङ गरेर त्यसलाई पुरा गर्ने क्रियाकलापहरू, यी यस्ता क्रियाकलापहरू जसरी अनि भविष्यमा के कस्ता कार्यक्रमहरू गर्ने अनि त्यो कार्यक्रमलाई चाहिँ कसरी सम्पन्न गर्ने र यस्तै यस्तै योजनाहरूको विषयमा चाहिँ मैले कामहरू गरिरहेको छु।
चर्चको? तपाईँहरूको टिममा अरू पास्टर पनि हुनुहुन्छ होइन? मैले त्यही सुने। कतिजना हुनुहुन्छ तपाईँहरू?
हाम्रो टिममा अहिले हामीलाई एकदमै एउटा एक्टिभली सहायता गर्नुहुने चाहिँ हाम्रो पास्टर अर्जुन तामाङ हुनुहुन्छ। उहाँले हामीलाई एक्टिभली सहायता गर्दै हुनुहुन्छ, तर उहाँले पनि एउटा स्वयंसेवकको रूपमै गरिरहनु भएको छ। यसै गरिकन हाम्रो मण्डलीमा, यही मण्डलीमा चाहिँ हामीले दुईजना एल्डर भाइहरूलाई हामी नियुक्ति गरेका छौँ, सागर वज्राचार्य, यसै गरिकन हाम्रो नारायण मङ्ग्राती, जसलाई हामी सिमसुन पनि भन्छौँ। यसै गरिकन हाम्रो एल्डर दाजु टङ्क याखा पनि हुनुहुन्छ र हाम्रा डिकनहरू हुनुहुन्छ, हाम्रो अनिल लामा डिकन हुनुहुन्छ, सन्देश दिसुवा मगर उहाँ पनि डिकन हुनुहुन्छ। अनि लगायत विभिन्न हाम्रा भाइ बहिनीहरूले एकदमै सहयोग गर्नुहुन्छ, एकदमै म गर्छु म गर्छु भन्दै पनि आउनुहुन्छ अनि एकदमै उत्साहित हुनुहुन्छ। अनि यस कारणले आज म एक्लो व्यक्तिको प्रयासले मात्र नभएर आज हामी समग्र एउटा टिमको रूपमा, हामी एउटा टिमका रूपमा हामीले काम गरिरहेका छौँ र एउटा त्यो संस्कार पनि हामीले संयुक्त टिममा चाहिँ काम गर्नुपर्छ भन्ने संस्कार पनि हामीले सिक्दैछौँ।
यहाँ त अरू पनि नेपाली भाषी चर्चहरू छन् भन्ने सुने मैले, होइन? उहाँहरूसँगको तपाईँहरूको सम्पर्क, सञ्जाल, सङ्गति कस्तो छ, के भइरहेछ?
सङ्गतिहरू, अन्य नेपाली सङ्गतिहरू चाहिँ हाम्रो आधिकारिक जानकारीमा चाहिँ छैन। हाम्रो युएनसिसी मण्डलीको आधिकारिक जानकारीमा चाहिँ हामीले अन्य सेवका अन्य मण्डलीहरू छ भन्ने चाहिँ जानकारी पाएका छैनौँ। कोही व्यक्तिहरूले घरमै बसेर सेवकाई गर्दै हुनुहुन्छ भन्ने चाहिँ हामीले सुनेका छौँ र उहाँहरूले सेवकाई गर्दै गर्नुहुँदाखेरि उहाँहरूलाई हाम्रो यदि निकट भविष्यमा उहाँहरू पनि एउटा सहकार्यमा आउन चाहनुहुन्छ भने हामी एकदमै सहकार्य गर्नको निम्ति हामी नितान्त तयार छौँ।
ए, खुला हुनुहुन्छ। अनि तपाईँहरूको यो साप्ताहिक आराधना सेवामा हामी पनि सहभागी हुने अवसर पायौँ आइतबार, होइन? त्यहाँ हेर्दाखेरि त्यो त्यहाँ सहभागीहरू नि त नेपाली भाषीहरू जहाँ छन् त्यो कमनली जहाँ पनि त्यस्तै हो, होइन? सङ्गति प्रतिको यति धेरै तृष्णा कि मैले पहिलो त्यो इम्प्रेसन जब तपाईँहरूको चर्चभित्रमा प्रवेश गरेँ अनि सेवा भइराखेको थियो, त्यो हामीले देख्यौँ कि त्यो सङ्गतिप्रतिको तृष्णा यो नेपालीहरूमा, नेपालीहरू संसारको जुनसुकै भूभागमा हुन् कि। अघि तपाईँले भन्नुभयो हामी कामको सिलसिलामा यहाँ आयौँ, पैसा कमाउनलाई आयौँ, आफ्नो करियर बनाउनलाई आयौँ भन्यो, तर त्यो सँगसँगै त परमेश्वरले दिनुभएको जिम्मेवारी त सबैलाई एउटै छ, त्यसबाट त वञ्चित त कोही पनि हुन पाइँदैन नि त, होइन?
हजुर हजुर।
साझा कर्तव्य, साझा काम परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, त्यस कारण जाओ र सुसमाचार सुनाऊ भन्ने एउटा मिसनको काम। तर सङ्गतिप्रतिको तृष्णा नेपाली भाषीहरू जहाँ हुन् कि त्यति धेरै। र तपाईँहरूको चर्चमा पनि हामी सेवामा सहभागी हुँदाखेरि त्यो फर्स्टमै मैले त्यो देखेँ कि उहाँ कति त्यो एकदमै कस्तो मजाले त्यो वचन सुन्दै, होइन, सबैजना एकाग्र भएर, अटेन्सन भएर एकदम तृषित छन् है यहाँका नेपाली भाषीहरू पनि सङ्गतिप्रति, परमेश्वरको कामप्रति।
हजुर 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 हजुर, एकदमै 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 ठिक भन्दै हुनुहुन्छ।
मैले ठिक भन्दैछु?
जति पनि हामी भेला हुन्छौँ यो एउटा तृष्णा नै हो वास्तवमा, किनकि आज विदेशमा आएपछि कमाउने उद्देश्यले आएको कारणले गर्दाखेरि मान्छेहरूलाई कसरी हुन्छ कमाउँ भन्ने एउटा ध्यान हुनुपर्ने हो। तर त्यो मात्र नभएर हामी नेपालीहरूको बिचमा चाहिँ आज कमाउँदै प्रभुको सेवाकाई गर्नु पाएदेखि चाहिँ अझ उचित हुन्थ्यो भन्ने एक प्रकारको चेतना पनि छ जस्तो लाग्छ। अहिलेको नयाँ पिँढीले त्यो कुराहरू पनि महसुस गरिरहेका छन् भन्ने चाहिँ हामीले मण्डलीमा पनि हामीले त्यो कुराहरू देख्छौँ र उहाँहरू आएर मण्डलीमा सहभागिता भएर जाने मात्र होइन, तर धेरैजना चाहिँ आज मण्डलीमा आएर सहभागी भएर एउटा मण्डलीको केही कामहरूमा, जिम्मेवारीहरूमा चाहिँ म पनि केही गर्न सक्छु कि भन्ने त्यो प्रकारको जोसहरू पनि छ उहाँहरूको। एक त हामी यहाँनिर विदेशमा धेरैजना जवानै जवानहरूको बिचमा भएको सेवकाईमा त्यसै पनि जोसहरू त्यहाँनिर हुन्छ नै, र अझै पनि जोस मात्र नभएर अहिलेको नयाँ पुस्तामा त्यो जिम्मेवारी पनि मैले देखिरहेको छु र जुन चाहिँ एकदमै सकारात्मक छ। र मलाई लाग्छ यी भाइ बहिनीहरूले भोलिका दिनमा जुनै पनि देशमा जानुहुनेछ त्यहाँ गएर प्रभुको काम निश्चय पनि उहाँले गर्नुहुनेछ र त्यो तिर्सनाको कारण नै हो कि उहाँहरू यो प्रत्येक सन्डे हामी यहाँनिर खचाखच रूपमा हामी भेला भएर हामीले प्रभुको सेवा गरिरहेका छौँ।
अघि तपाईँले अघि त प्रसङ्ग ल्याउनु भएको थियो, यो राष्ट्रले अथवा यहाँको सरकारले तपाईँहरूले सञ्चालन गरेको नेपाली चर्चलाई कसरी हेरिराखेको पाउनु भएको छ? अघि तपाईँले भन्नुभयो दर्ता पनि गरिसक्नुभयो, होइन? यहाँको सरकारमा पनि तपाईँहरूले कानुनी वैधता प्राप्त गरिसक्नु भएको छ कि विधान त तपाईँहरूले मिसनको काम गर्न पाउनुहुन्छ यो देशमा, कसरी हेरिराखेको छ?
अब हामीले यो देशमा
किन तपाईँहरूको पक्कै पनि अडिट हुन्छ, नजर त गरिराखेको हुन्छ नि, होइन? के अरे इभ्यालुएसन गरिराखेको हुन्छ नि,
जब हामीले यो देशमा दर्ताहरू गरेका छौँ अनि हामीले दर्ता नम्बर पाएपछि हामी यो सरकारी दृष्टिकोणमा हामी आइहाल्छौँ, होइन?
सरकारको दायरामा आउनुभयो तपाईँ, कानुनी दायरामा, होइन?
अनि हाम्रो प्रयास चाहिँ पहिला पनि हामीले एउटा चर्च दर्ता गर्ने थियो। अनि एउटा चर्च भएपछि एउटा नेपालमा चाहिँ गुठी भनौँ न, होइन, गुठी भन्दै गर्दाखेरि एउटा धार्मिक गतिविधि गर्ने चर्च भएपछि विभिन्न कुराहरूको सहुलियत पनि त्यहाँ पाउने थियो। तर अहिले त्यो कुराहरू चाहिँ अलिकति सम्भव भएन। त्यस कारणले त्यो चर्च नै दर्ता गर्न नपाएर त्यस पछाडि हामीले चर्च अर्गनाइजेसन भनेर चाहिँ हामीले अर्गनाइजेसनको रूपमा एउटा के भन्छ त्यसलाई चाहिँ नन प्रफिटेबल अर्गनाइजेसनको रूपमा चाहिँ हामीले दर्ता गरेका छौँ। र त्यो दर्ता चर्च नामकै चर्च छ, चर्चकै नाम छ।
चर्चकै नाम त चर्चकै नाम छ नि त होइन, अर्गनाइजेसनको नाम,
र हाम्रो विधि विधानहरूमा पनि जब तपाईँले हाम्रो त्यो विधानहरू हेर्दै हुनुहुन्छ भने पनि एकदमै चर्चले गर्ने त्यहाँनिर सबै गतिविधिहरू छ।
सम्पूर्ण कार्यक्रमहरू छ,
हजुर, धार्मिक गतिविधिदेखि लिएर सबै क्रियाकलापहरू त्यहाँनिर छ त्यो विधानमा। अनि यस कारणले हामीले चर्चले गर्ने कुनै पनि क्रियाकलापहरू गर्नको निम्ति हामीलाई रोकटोक छैन। तर पोर्चुगल देश चाहिँ के भन्दाखेरि यो एउटा क्याथोलिक देश हो। यो देश चाहिँ लगभग 80% क्रिस्चियनहरूमा चाहिँ यो देश पर्छ।
क्याथोलिक छन् है।
अनि यो देशमा चाहिँ फेरि सबै क्याथोलिक छन्। अनि त्यो क्याथोलिकहरू भएको ठाउँमा चाहिँ हामीले सञ्चालन गरेको इभान्जेलिकल चर्चहरू चाहिँ आधिकारिक रूपमा छैन, एकदमै कम छ। पोर्चुगिजहरूले चलाएकोहरू चाहिँ होला र यहाँनिर धेरै पोर्चुगलका बाहेकका ब्राजिलका देशका मानिसहरूले सञ्चालन गरेको मण्डलीहरू पनि छ। अनि अन्य देशका मण्डलीहरू पनि यहाँनिर छ। इन्डियाबाट सञ्चालन गरेको मण्डलीहरू पनि छ, पाकिस्तानबाट सञ्चालन गरेको मण्डलीहरू पनि छ। र यी सबै मण्डलीहरूले चाहिँ
इन्डियाबाट भन्नाले पाकिस्तानीहरूले, इन्डियनहरूले होला, पाकिस्तानबाट होइन होला,
हजुर हजुर, ए मतलब पाकिस्तान देशका मानिसहरू, हजुर, इन्डियाका इन्डियनहरूले, पाकिस्तानीहरूले सञ्चालन गरेको देश मण्डली त्यो पनि छ।
यहाँ आएर सञ्चालन गरेका इन्डियन नागरिकहरूले
ती मण्डलीहरूमध्येमा हाम्रो साउथ एसियाका मण्डलीहरूमध्येमा चाहिँ दर्ता गरेरै सञ्चालन गरेको मण्डली चाहिँ हाम्रो नेपालको युएनसिसी मण्डली हो। र ब्राजिलका मानिसहरूले पनि त्यसरी नै एउटा अर्गनाइजेसन दर्ता गरेर उनीहरूले पनि सञ्चालन गरिरहेका
दर्ता गर्नुभएको छ। तपाईँहरूको लागि यो सम्भव कसरी भयो? किन भन्दाखेरि आजको इन्टरभ्यूमा मैले एक्सप्लोर गर्न खोजेको कुरा पनि त्यो पनि हो, एउटा अर्को कुरा होइन कि अघि पनि मैले इन्टरभ्यूमा भनेको थिएँ कार्यक्रमको सुरुमा, मैले ठिकै भने जस्तो लाग्यो। पहिला पहिला हाम्रो देश नेपालमा पश्चिमा मुलुकबाट मिसनरीहरू नेपालमा गएर त्यसरी उनीहरू मिसन माइन्ड लगेर गए, शिक्षाको क्षेत्रमा काम गरे, स्वास्थ्यको क्षेत्रमा काम गरे, अनि त्यसरी मण्डलीको जग बसेको इतिहास छ नेपालमा होइन, राणा शासनमा होस् अथवा मल्लकालीन राजाको पालामा होस्।
एकदम एकदम।
त्यतिखेर पश्चिमा मुलुकबाट नेपालमा मिसनरी पठाइन्थ्यो, त्यसरी प्रभुको काम भयो होइन, फैलियो होइन भनौँ न। अहिले देश नेपालभरि चर्चहरू छन्, प्रभुको काम भइराखेको छ। तर अहिले पछिल्लो समय तपाईँ जस्ता व्यक्तिहरू, मलाई तपाईँ फुल टाइम मिनिस्ट्रीमा अथवा पास्टरी सेवामा हुनुहुन्छ भन्ने कुरा थाहा गरिसकेपछि झन् एकदमै अलिक फरक गौरव अनुभूति भयो कि एकजना नेपाली, नेपालको छोरो यहाँ युरोपमा आएर होइन फुल टाइम एउटा मिसनरीको रूपमा, पास्टरको रूपमा सेवा गर्नु, चर्चले के अरे त्यहाँको स्थानीय चर्चले पारिश्रमिक दिएर होइन त्यसरी सेवकको रूपमा राख्नु त कति आनन्दको गौरव कुरा हो नि होइन।
हजुर हजुर। हजुर हजुर, बिल्कुल बिल्कुल।
यो कसरी सम्भव भयो तपाईँको लागि? यहाँको सरकारमा यो नेपाली होइन एउटा तपाईँहरूद्वारा सञ्चालन भएको चर्चहरू दर्ता भएर अगाडि बढ्नु कसरी सम्भव भयो तपाईँहरूको लागि? यो त सानसानो कुरा होइन, नेपालबाट आएर यता आएर होइन थर्ड मुलुकको व्यक्तिहरू यो विकसशील राष्ट्रमा आएर होइन, त्यसमा पनि युरोपको त पोर्चुगलको त आफ्नै इतिहास छ। पोर्चुगल भने त अन्य देशहरूलाई पनि त शासन गर्ने होइन, कोलोनिजम गरेर राखेको देश पनि हो नि त यो देश त होइन।
एकदमै। अब यो देशमा जब हामीलाई आएर काम गर्दै गर्दाखेरि सजिलो चाहिँ पक्कै पनि छैन, किनकि यो कामहरू पहिलो उद्देश्य त हाम्रो काम गर्ने, पैसा कमाउने उद्देश्य भएको कारणले गर्दाखेरि बचेखुचेको समयमा चाहिँ हामीले कसरी हुन्छ भेला हुने, सङ्गति गर्ने, अनि त्यस पछाडि जब हामी सङ्गतिहरू गर्दै जान्छौँ अनि त्यस पछाडिबाट हामी वृद्धि हुँदै गएपछि अझ हामीले कसरी असल तरिकाले गर्ने, अनि अझ असल तरिकाले गर्दै गर्दै जाँदाखेरि चाहिँ अब हामीले अझै धेरै अन्य के के गर्न सकिन्छ भनेर सोच्ने, अनि अझै के गर्न सकिन्छ भन्ने त्यो सोच, त्यो एउटा जोस, त्यो उत्साहको कारणले गर्दाखेरि हामीले अब अहिले हामी चाहिँ कुन अवस्थासम्म आइपुगेका छौँ भन्दाखेरि हामीले विभिन्न ठाउँमा झुन्डहरू विस्तार गर्नेदेखि लिएर हामीले एउटा मण्डली, एउटा संस्थाकै रूपमा पनि हामीले यहाँ दर्ता गरेका छौँ र निकट भविष्यमा हामी एउटा चर्चको रूपमा पनि हामी दर्ता गर्ने हाम्रो योजना छ। र यहाँ हामी विधिवत रूपमा सरकारबाट मान्यता प्राप्त गरेर हामीले एउटा चर्च नै सञ्चालन गर्ने पनि योजना छ। यो पक्कै पनि
त्यसो भए अहिले तपाईँहरूले दर्ता गरेको चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन चर्चको रूपमा होइन, ओके,
अर्गनाइजेसन, हजुर हजुर, एउटा अर्गनाइजेसनको रूपमा हो।
तर त्यसले चर्च सञ्चालन गर्न पायो।
त्यसले हामीले चर्चको क्रियाकलापहरू, गतिविधिहरू हामीले गर्न पाइरहेका छौँ। किनकि हामीले बनाएको विधानमा चाहिँ त्यो कुराहरू सम्पूर्ण उल्लेख गरिएको छ र त्यो कुराहरू सरकारले चाहिँ स्वीकृत गरेको कारणले हामी त्यो कुराहरू गर्न सक्दछौँ। र चुनौतीहरू छ, धेरै चुनौतीहरू छ। अनि यसरी नै एउटा जवान, एउटा जोसहरूले भरिएको मान्छेहरू आजभन्दा भोलि अझै नयाँ गरौँ, अझै बढ्ता गरौँ, अझै केही गरौँ भनेर भन्दै जाँदाखेरि, कार्यक्रमहरू लैजाँदै बनाउँदै जाँदाखेरि, योजनाहरू बुन्दै जाँदाखेरि, प्रार्थना गर्दै जाँदाखेरि, प्रभुसँग अगुवाई माग्दै गर्दाखेरि आज यो मण्डलीले एउटा पास्टरलाई किन हामीले सहयोग गर्न नसक्ने, हामीले गर्न सक्छौँ भन्ने एक प्रकारको एउटा कमिटमेन्ट पनि थियो। यदि उहाँ मण्डलीलाई हामीले सकेनौँ भने म दिन्छु भन्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो। अनि त्यसरी नै यो सुरु गरेको। तर यो प्रभुको आशिष भन्नुपर्छ, हामीले यो मण्डलीमा उठाइरहेका भेटी र दशांशहरूद्वारा हाम्रो मण्डलीलाई अहिले सञ्चालन गर्नको निम्ति हामीलाई कुनै अप्ठ्यारो र कुनै समस्याहरू छैन।
तपाईँको जन्म मोरङको उर्लाबारीमा भयो होइन, पूर्वाञ्चलमा जन्मिनुभयो। अहिले त कोशी प्रदेश नामाकरण गरिएको छ पछिल्लो समय सङ्घीयतामा देश आइसके पछाडि। मोरङ जिल्लाको उर्लाबारीमा जन्मेको त्यो ठिटो एउटा युवा केटा, अहिले पनि यङ हुनुहुन्छ तपाईँ होइन, तपाईँको परिवार श्रीमान श्रीमती यहीँ हुनुहुन्छ। कुनै दिन यसरी पश्चिमा मुलुकमा आउँछु, विकासशील राष्ट्रमा आउँछु होइन, कामको लागि त्यहाँ जान्छु र अन्तत पछि त्यहाँ नेपाली चर्चको पास्टरको रूपमा, फुल टाइम पास्टरको रूपमा म सेवा गर्छु र चर्चले नै मेरो पारिश्रमिक बेहोर्नेछ भन्ने कहिले परिकल्पना गर्नुभएको थियो तपाईँले? किन काठमाडौँ पनि बस्नुभयो तपाईँ, 10-12 वर्ष काठमाडौँ बसेर पनि सेवाकाई गर्नुभयो। कहिले कहिले त्यो आउँथ्यो बाल, त्यो उसमा सपनामा कहिले थियो आउँथ्यो, सपना देख्नुहुन्थ्यो?
यो वास्तवमा मैले भन्नुपर्दाखेरि म विदेश जाने पक्षका व्यक्ति चाहिँ थिइनँ।
ओके, कसरी खुल्यो त बाटो त्यसो भए?
अब म जब सानै थिएँ अनि हामी नेपालको विक्रम सम्वत 2050 सालमा हामी विश्वासी क्रिस्चियन भएका हौँ। अनि म चाहिँ त्यतिखेर सानै थिएँ र म बाल सङ्गति जान्थेँ अनि बाल सङ्गतिबाट हुर्केको। र मैले प्रभुको सेवकाई चाहिँ जब म 16 वर्षको, 16-17 वर्षको थिएँ त्यहाँबाट मैले प्रभुको सेवकाई सुरु गरेको हुँ। जवान सङ्गतिमा सहभागी हुँदै हुँदै अनि त्यस पछाडि कोयरहरू लिड गर्दै अनि कोयर मण्डलीको कोयरलाई लिड गर्दै जवानको अध्यक्ष अनि जवानको अध्यक्ष हुँदै मण्डलीको सचिव अनि सचिव हजुर हाम्रो उर्लाबारी हेब्रोन मण्डली, हजुर हेब्रोन मण्डली हेब्रोन चर्चको चाहिँ सचिव हुँदै अन्ततोगत पछि गएर म त्यहाँनिर सहायक पास्टरको रूपमा त्यहाँनिर नियुक्ति भएँ।
उर्लाबारीमै हेब्रोन चर्च
अनि त्यस पछाडि मैले चाहिँ मेरो सेवकाईको पृष्ठभूमि चाहिँ म सानै बच्चा अवस्थादेखि नै हो। अनि म बच्चा हुँदाखेरि नै म बाल सङ्गतिमा एकदमै नियमित रूपमा जान्थेँ। अनि जवान सङ्गतिलाई मैले अगुवाई गरेको छु। अनि मेरो उमेरदेखि नै, मेरो एउटा सानो उमेरदेखि नै मैले प्रभुको सेवकाई गर्दै थिएँ। तर त्यतिखेर मैले कहिले पनि सोचिनँ कि म विदेश जान्छु, विदेशमा गएर पैसा कमाउँछु भन्ने मेरो त्यो सोच नै थिएन। सेवकाई त अझ परको कुरा भयो। पछि सायद यो प्रभुकै योजना, यसलाई हामीले मान्नुपर्दछ कि हाम्रो सेवकाई नेपालमै पनि एउटा बृहत् सेवकाई नै छ। हाम्रो हेब्रोन चर्च उर्लाबारी, अनि उर्लाबारीको हाम्रो शाखा पनि हाम्रो लगभग 17वटा ठाउँ हाम्रो शाखा मण्डलीहरू छ। अनि पूर्वाञ्चलमा एकदमै राम्रो र ठुलो मण्डलीमा हाम्रो हेब्रोन चर्च पनि आउँदछ।
गनिन्छ।
र त्यहाँ पनि एउटा बृहत् सेवकाई थियो मेरो निम्ति। त्यहाँ पनि एकदमै ठुलो सेवकाई थियो। अझै यहाँको तुलनामा त त्यहाँ मेरो अझै ठुलो सेवकाई थियो। तर पनि त्यो सेवकाई त्यहाँनिर मैले गरिरहेको थिएँ। एउटा पास्टरको रूपमै पनि मैले त्यहाँ सेवकाई गर्दै गर्दाखेरि मेरो योजना पनि त्यहीँनिर बस्ने थियो। तर विविध प्रभुको योजनाले गर्दाखेरि अन्ततोगत म यहाँनिर आइपुगेँ। मेरो श्रीमती आउनुभयो पहिला, अनि श्रीमती 2015मा आउनुभयो। अनि त्यस पछाडि 2019मा चाहिँ कार्ड बनाएर मलाई यहाँनिर उहाँले एउटा डिपेन्डेन्टको रूपमा ल्याउनु भयो। अनि ल्याइसकेपछि त्यस पछाडि म यहाँनिर नै बसेर विभिन्न कामहरू गरेँ, विभिन्न रेस्टुरेन्टहरूमा पनि काम गरेँ, मेरो आफ्नै व्यवसायहरू सञ्चालन गरेँ। र त्यस पछाडि जब मैले यहाँको मण्डलीमा आएर पनि मैले पछाडि बसेर नि मण्डलीमा सेवकाईमा चाहिँ मैले सहायता गरिरहेको थिएँ हाम्रो यहाँनिरका विश्वासीहरूलाई, हजुर युएनसिसीका अगुवाज्यूहरूलाई, पास्टरज्यूहरूलाई मैले कसरी गर्न सक्छु त्यो सहयोगहरू मैले गरिरहेको थिएँ।
युएनसिसी
र मैले चाहिँ उहाँहरूलाई अझै पनि म नेपथ्यमै बसेर तपाईँहरूलाई म जे जस्तो सक्दछु त्यो कुराहरू गर्छु भनेर किन मैले सहयोगहरू गरिरहेँ। र अन्ततोगत उहाँहरू पनि सबै डकुमेन्ट्सहरू पाएर जब उहाँहरू निस्किनु भयो, जानुपर्ने अवस्था आयो, अनि त्यस पछाडि यहाँनिर कसलाई जिम्मा दिने त? अनि उहाँहरू हिँडिसक्नु भएपछि यहाँनिर कोही पनि उहाँहरूले अरूलाई भन्दा पनि तपाईँलाई नै चाहिँ हामी एकदमै आशा गरेको छौँ, तपाईँ नै हुनुहुन्छ आशा गरेको भन्दै हुनुहुन्थ्यो। मैले त के सोचेको थिएँ भन्दाखेरि जब म नेपालबाट निस्केर हिँड्दै थिएँ अनि मेरो श्रीमतीले मलाई यता भिजा लगाएर बोलाउनु भयो। अनि जब म निस्केर हिँड्दै थिएँ त्यहाँनिर हाम्रो हेब्रोन चर्च उर्लाबारी बृहत छ, हाम्रो सेवकाई पनि ठुलो छ। अनि मेरो त सेवकाई यहीँ थियो। अब मैले यो सेवकाई, यो ठुलो सेवकाईलाई छोडेर निस्केर हिँडेपछि अब मैले विदेश जाँदै गर्दाखेरि त म सेवकाईको निम्ति त होइन, म त अब कमाउनुको निम्ति निस्किने हो भन्ने उद्देश्यले आएको हुँ। यस कारणले गर्दाखेरि मैले त्यहाँनिर नेपालमै केही कामहरू सिकेर पनि आएको, अनि त्यही सिकेर आएको कामहरूले मैले यहाँ व्यवसाय पनि सञ्चालन गरेको थिएँ।
के के सिक्नुभयो?
कपाल काट्ने त्यो एउटा कला भनौँ न, के भन्छ त्यसलाई, त्यो मैले स्किल चाहिँ सिकेर आएँ अनि त्यो सिप सिकेर आएँ।
सिप।
अनि त्यस पछाडि यहाँ आएर मैले लगभग 1 वर्ष जस्तो मैले त्यो सिप अनुसारको मैले व्यवसाय पनि गरेँ। अनि त्यतिखेर फेरि ठ्याक्क जब म 19मा आएँ, अनि 19मा आएर यहाँनिर व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि ठ्याक्क फेरि त्यतिखेर कोभिड सुरु भयो।
कोभिड सुरु भयो,
अनि त्यो कारणले गर्दाखेरि कोभिड सुरु भयो। अनि कोभिड सुरु भएपछि लकडाउनहरू भयो। अझै हामी सलुनहरू कपाल काट्नेको त एकदमै अवस्थाहरू नाजुक थियो। अनि हामीलाई लकडाउन भएको कारणले गर्दाखेरि म त्यो व्यवसायमा स्थापित पनि हुन पाइनँ, एकदमै स्थापित पनि हुन पाइनँ। यदि म त्यहाँनिर स्थापित भएर चाहिँ त्यहाँ लागिसकेको थिएँ भने म सायद यता मण्डलीको सेवकाईलाई म अहिले तयार छुइनँ भन्थेँ कि, तर त्यो पनि एक प्रकारको संयोग भन्नुहुन्छ अथवा प्रभुको योजना, यो चाहिँ त्यो भयो।
योजना
अनि म त्यहाँ स्थापित एकदमै जब मैले त्यो व्यवसायलाई चाहिँ मैले छोडेर बसेँ, त्यो बस्ने बित्तिकै फेरि यहाँ मैले सेवकाईको जिम्मेवारी लिनु पर्यो। अनि त्यस पछाडि फेरि यो कोभिड पछाडि मानिसहरूको हिन्डुल पनि कम, अनि हाम्रो मण्डलीमा विश्वासीको भेटघाट पनि एकदमै कम, नगण्य मात्रामा भेटघाट त्यो हुँदै गर्दै गर्दाखेरि हामी फेरि हामीले प्रार्थनासहित हामीले फेरि सुरु गऱ्यौँ। अनि प्रार्थनासहित हामीले त्यो प्रभुको राज्यमा हामीले मेहनत र परिश्रम निरन्तर गरेको कारणले गर्दाखेरि अहिले यहाँ आएर मैले विदेशमा फेरि यो सेवकाई नै गरिरहेको छु। वास्तवमा म सेवकाईबाट एक प्रकारले भन्दाखेरि भागेको मान्छे, फेरि पनि यहाँ आएर म प्रभुको सेवकाईकै जुवामा नारिएको छु।
परमेश्वरले त्यो जिम्मेवारी दिनुभएपछि नाइ भन्न सकिन्न, होइन त?
नसकिँदो रहेछ।
त्यो तपाईँ फुल टाइम युएनसिसी चर्च, युएनसिसीको फुल टाइम पास्टरको रूपमा आउनुभन्दा अगाडि तपाईँले अघि भन्नुभयो नि पछाडिबाट मैले सहयोग गरेँ भन्नुभयो नि, त्यो समय कति समयसम्म तपाईँले सहयोग गर्नुभयो त्यसरी चर्चमा, युएनसिसीमा?
लगभग 3 वर्ष। 3 वर्ष।
त्यतिखेर तपाईँको जिम्मेवारी के थियो चर्चमा?
त्यतिखेर म साधारण विश्वासी,
मात्रै।
त्यतिखेर म साधारण विश्वासी। केही समय पछाडि अनि साधारण विश्वासीकै रूपमा मैले सेवकाई गरिरहेको हो।
अनि अहिले
अनि केही समय पछाडि चाहिँ यहाँका अगुवाहरूले, यहाँका पास्टरज्यूहरूले त्यो एउटा मेरो जीवनलाई देख्नु भएर होला, हजुर जीवनलाई देख्नु भएर होला, केही समय पछि चाहिँ त्यस पछाडि उहाँहरूले मण्डलीमा मलाई पुलपिटको सेवकाईमा प्रवचनको कुराहरूमा पनि उहाँले सायद
विश्वासयोग्य देख्नुभयो, त्यो चर्चको साधारण सदस्य भइरहँदाखेरि पनि त कसैले जिम्मेवारी नदिए पनि त जिम्मेवारी गर्ने व्यक्तिहरू पनि हुन्छन् नि त, त्यसमा तपाईँ पर्नुभयो। के के गर्नुभयो तपाईँले त्यतिखेर जिम्मेवारी? जस्तै
मैले मण्डलीमा गर्नुपर्ने अब जस्तै जिम्मेवारीहरू भनेको चाहिँ अब हाम्रो विशेष गरिकन त अब उहाँहरूलाई अगुवाहरूलाई जो जतिले सल्लाह सुझावहरू माग्नुहुन्थ्यो, सल्लाह सुझावहरू पनि मैले उहाँलाई दिइरहन्थेँ। यसै गरिकन उहाँहरूले विभिन्न ठाउँमा सेवा सङ्गतिहरू सञ्चालन गर्नुपर्ने परेको अवस्थामा त्यहाँनिर जानुपर्ने अवस्था हुँदाखेरि कहिलेकाहीँ उहाँहरूले ल यतातिर पास्टरज्यू हजुर यता गइदिनु भयो भने असल हुन्थ्यो भनेर भन्दै गर्दाखेरि म त्यहाँ पनि जाने कुराहरू गर्थेँ।
बिना गनगन सबै कुरा गर्नुभयो,
अनि कहिलेकाहीँ यहाँनिर मण्डलीमै पनि प्रवचनको अलिक पछाडि, धेरै पछाडि, लगभग म आएको केही निकै वर्ष पछाडि चाहिँ 2 वर्ष पछाडि चाहिँ यहाँनिर प्रवचनको निम्ति पनि उहाँहरूले मलाई समय दिनुभयो।
समय दिनुभयो।
त्यस पछाडि मैले त्यो कुरालाई पनि मैले नकारिनँ। अनि यसरी नै मैले विभिन्न प्रकारले सेवा सङ्गतिमा उहाँहरूलाई सहायता गरिरहेको थिएँ। मण्डलीमा विश्वासीहरूलाई एउटा उत्साह दिने, हौसला दिने, पछाडिबाट त्यहाँ मण्डलीमा पछाडि सेवा सङ्गति सके पछाडि गर्नुपर्ने कामहरू पनि सहयोग गरेर मैले सहायता चाहिँ गरिरहेको थिएँ।
कहिलेकाहीँ के हुन्छ भने यो सुन्दाखेरि कतिलाई तितो लाग्न सक्ला होइन, यो वास्तविक कुरा मैले भन्दैछु, मेरो पनि अनुभव, देश नेपालमा होस् अथवा प्रवासमा होस्, चर्चमा एज अ साधारण सदस्यको रूपमा तपाईँ जानुभयो, जस्तो नेपालमा तपाईँ त एउटा जिम्मेवारी लिएर आउनु भएको थियो, पूर्वाञ्चलको ठुलो चर्चको एउटा सेवकको रूपमा हुनुहुन्थ्यो, थुप्रै वर्ष तपाईँले सेवा गर्नुभयो होइन, त्यो सेवाको अनुभव र मिसन माइन्ड लिएर आउनु भएको थियो नि त तपाईँ होइन। यद्यपि तपाईँको उद्देश्य फरक थियो नि, यहाँ पोर्चुगलमा आउनु, कैँसा कमाउनु अथवा व्यवसाय गर्नु थियो, तर 3-3 वर्षसम्म तपाईँले त्यो चर्चमा मौका नपाउँदाखेरि भयो अब मैले मौका नपाउनु रहेछु भन्ने भएन मनमा। मैले किन भन्दैछु भने नि, नेपालमा यसरी नै चर्चहरू स्थापना गरेका थुप्रै उदाहरणहरू छन्। बुझ्दाखेरि होइन त्यहाँ स्थान पाएन, त्यसकारण मैले चर्च स्थापना गरेँ अथवा चर्च सेवा गरेँ। कतिको बलाउट पनि हुनसक्छ, त्यो कोइन्सिडेन्ट पनि हुनसक्छ है, कतिको जीवन सबैको जीवनमा यही कुरा लागु हुन्छ भन्ने पनि छैन, किन हामी न्यायकर्ता चाहिँ होइन, कसैको न्याय गर्ने होइन, तर परमेश्वरको कलिङ र इन्सिडेन्ट कहिलेकाहीँ फरक हुन्छ होइन, हामीले गर्ने काम क्रियाकलाप त्यस्तो भयो नि।
एकदम। हजुर हजुर। हजुर।
तपाईँ 3-3 वर्षसम्म तपाईँ पछाडि रहनु, ब्याक रहनुभयो, त्यो 3 सालसम्म तपाईँले चर्चको पुलपिट पाउनु भएन, वचन प्रचार गर्ने समय पाउनु भएन,
त्यो मलाई एकदमै महसुस भएन।
गनगन गर्नु भएन परमेश्वरसँग, प्रभु मैले त स्थान पाइनँ नि, त्यत्रो नेपालमा सेवा गरेँ मान्छे।
होइन, मैले चाहिँ त्यो एकदमै मलाई एकदमै प्रभुसँग म इमान्दार भएर पनि भन्छु, मलाई त भित्रदेखि त्यो कुराहरू कहिले पनि लागेन। विशेष गरी म नेपालबाट आउँदै गर्दाखेरि मैले अघि पनि हजुरलाई भन्दै थिएँ कि मेरो निम्ति त सेवकाई भनेको त यहीँ थियो नि त, नेपालमै थियो।
नेपालमै थियो, जति पनि थियो होइन,
एउटा ठुलो मण्डली छ, हजुर, ठुलो मण्डली छ, मण्डलीको विभिन्न झुन्डहरू छ, 17 ठाउँमा झुन्डहरू छ। मैले गर्नुपर्ने सेवकाई त यहीँ थियो नि त। अब म यहाँबाट निस्केर हिँड्दै गर्दाखेरि त म स्वार्थी भएँ। अब म यहाँबाट निस्केर जाँदै गर्दाखेरि त म विदेश त के को लागि जाँदैछु भन्दाखेरि पैसा कमाउनु जाँदैछु भन्दै गर्दाखेरि मैले सेवकाईलाई चाहिँ त्यहीँनिर राखेर अब म निस्केको थिएँ। यसकारण पनि मैले के भनेको थिएँ, मैले त्यहाँनिर एउटा स्किलहरू सिकेर, सिपहरू सिकेर म यहाँ विदेशमा काम गर्नकै निम्ति आएको हुँ, अनि काम गरेर पैसा कमाउनकै निम्ति आएको हुँ र निकट भविष्यमा फेरि आफ्नै ठाउँमा फर्केर गएर सेवकाई गर्छु भन्ने उद्देश्यले नै बोकेर आएको हुँ। अनि त्यो भएको कारणले गर्दाखेरि म यहाँनिर आउँदाखेरि अनि यहाँको युएनसिसी मण्डलीमा पछाडि बसेर सेवकाई गर्दै गर्दाखेरि म यस्तो मान्छे, म त्यस्तो मान्छे, मैले यस्तो गरेको त्यस्तो गरेको भन्ने मलाई कुनै पनि एक प्रकारको एउटा गर्व पनि महसुस थिएन, एक प्रकारको त्यो अहमता पनि मलाई छैन र थिएन र छैन पनि।
त्यो अहमता फिल भएन तपाईँलाई होइन,
र मैले एकदमै हुनेवाला छैन, बिल्कुल हुनेवाला छैन।
हुनेवाला पनि छैन।
र मैले त्यो कुराहरूलाई चाहिँ एकदमै कहिले पनि महसुस गरिनँ। अनि म फलस्वरूप यहाँ आएर मैले धेरै समय पछाडि मात्र मलाई धेरैले पास्टर भनेर चिन्नु पनि भयो, मण्डलीले चिनाउनु भयो उहाँ पास्टर हुनुहुन्छ भनेर। अनि त्यस पछाडि ए उहाँहरू पास्टर हुनुहुँदो रहेछ भनेर धेरैले पनि थाहा पाउनुभयो। तर म चाहिँ पछाडि नै बसेर कसरी हुन्छ, म सेवकाईमा जान्छु, एउटा साधारण सेवा गर्छु, म मेरो उद्देश्य पुरा गर्छु, मेरो कामहरू छ, म काम गर्छु, पैसा कमाउँछु भन्ने उद्देश्य पुरा गर्छु अनि म फर्किन्छु भन्ने मेरो त्यो योजना भएको कारणले गर्दाखेरि मैले मण्डलीमा आएर कहिले पनि ठाउँ खोज्ने प्रयास गरिनँ, कहिले पनि सम्मान खोज्ने प्रयास गरिनँ। र वास्तवमा मैले भन्दै गर्दाखेरि तपाईँहरूले जुन मैले दोस्रो पुस्तामा यहाँ आएर सेवकाई गर्दैछु, पहिलो पुस्ताकाहरू जब उहाँहरू निस्केर जाँदै हुनुहुन्थ्यो अनि त्यतिखेर अब तपाईँ है भनेर भन्दै गर्दाखेरि होइन, म त होइन, कृपया तपाईँहरू अरू कसैलाई गर्नुहोस् न मैले भन्दै गर्दाखेरि उहाँले तपाईँलाई नै हो भनेर उहाँहरूले चाहिँ मलाई चाहिँ जिम्मेवारी दिएर मलाई जिम्मेवारी दिएर उहाँले जानुभएको थियो।
खोज्नुहोस्, अपोइन्ट गर्नुभयो तपाईँलाई
तर मैले त्यतिखेर रहर पनि गरेर होइन, तर उहाँहरूले चाहिँ उपयुक्त योग्य व्यक्ति ठानेर नै त्यो जिम्मेवारी दिएर जानुभएको छ।
र मैले यो कुरामा म अझ गर्व गर्दिनँ र म निकट भविष्यमा पनि म यही प्रार्थना छ कि प्रभु म कहिले पनि गर्व गर्न नपरोस्, म मेरो योग्यता, मेरो व्यक्तिगत कुराहरू लिएर म कहिले पनि गर्व गर्न नपरोस्, म चाहिँ तपाईँको जहिले पनि म एउटा तुच्छ मानिस भएर बस्नु पाऊँ भन्ने नै मेरो उद्देश्य हो, मेरो चाहना हो र मेरो यो जीवनभरि नै यो कुराहरू होस् रहोस् भन्ने नै मेरो प्रार्थना।
अघि जसरी राजकुमार दाईहरूले अथवा अरू अघि केही सञ्जिता के घिमिरे के भन्नुभएको थियो होइन, उहाँहरूले जसरी तपाईँलाई जिम्मेवारी दिनुभयो नि, कुनै दिन त्यस्तो समय आउँछ तपाईँले पनि अरूलाई जिम्मेवारी दिने,
त्यो समयहरू पनि आउँछ। अब प्रभुसँग हामीले प्रार्थना गरेर, हजुर,
पुस्तान्तरण गर्ने भनौँ न, हो नि त। तपाईँको त यङ हुनुहुन्छ होइन, एज छ तपाईँको त, युवा हुनुहुन्छ,
अब पुस्तान्तरण गर्नु पनि पर्छ होला जस्तो पनि लाग्छ भविष्यमा, तर थाहा छैन। अझै पनि हामीले प्रार्थना गरिरहेको छौँ। मेरो श्रीमतीले पनि यहाँनिर अहिलेको यहाँको नेसनालिटीको एप्लाई गरेको छ र हाम्रो पासपोर्ट आएपछि धेरै मान्छेहरू चाहिँ यो देश छोडेर विदेश जानुहुन्छ। तर म चाहिँ प्रार्थना गरिरहेको छु अझै पनि प्रभुसँग, प्रभु के गरौँ, यदि म जानु ठिक छ कि यहाँ बसेर सेवकाई गर्नु ठिक छ भन्ने मेरो प्रार्थना छ।
तपाईँको योजना छैन?
र म श्रीमतीसँग पनि सल्लाह गरिरहेको छु। म श्रीमतीलाई कहिलेकाहीँ भन्ने गर्छु कि अब कति भाग्नु होइन, हामी भाग्दै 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 हामी पहिला हामी उर्लाबारी बस्यौँ, उर्लाबारीबाट सेवकाई भागेर काठमाडौँ आयौँ, काठमाडौँबाट भागेर फेरि फर्केर उर्लाबारी मची पुगे, ऊ यता आइन्, अनि त्यस पछाडि मैले सेवकाई गर्दै थिएँ, फेरि त्यहाँबाट भागेर हामी अहिले यहाँ पोर्चुगल आएको छौँ।
नेपालदेखि यता आउनुभयो होइन, काठमाडौँ आउनुभयो,
अब पोर्चुगलबाट पनि कहाँ भाग्ने अथवा कति ठाउँ भाग्ने पनि म भन्ने गर्छु, तर थाहा छैन प्रभुको योजना के छ भनेर। हाम्रो भगाइमा नै प्रभुले आफ्नो काम गर्नुहुन्छ कि होइन, त्यो पनि महसुस गर्छु।
वा हो नि,
तर मैले जान्दै गरेको, जब म यहाँ बसेर जब म प्रत्यक्ष रूपमा सेवकाई गर्न थालेँ, अनि तपाईँले अघि भन्नुभयो जुन भाइहरू जुन यहाँनिर बसेर सेवकाई गर्नु त असल सजिलो त छैन, तर कसरी यस्तो मान्छेहरू तपाईँले भेला गर्नु सक्नुभयो, कसरी मानिसहरू आएर जोसिला सेवकाई गर्छन् भनेर भन्दै गर्दाखेरि म ती भाइ बहिनीहरूको जोस देखेर, त्यो जाँगर देखेर, त्यो उत्साह देखेर मैले एउटा यहाँनिर योजना बुन्दैछु। त्यो योजना चाहिँ के हो भनेर भन्दै गर्दाखेरि निकट भविष्यमा यो देशमा यी जवान भाइ बहिनीहरूलाई यहाँनिर उनीहरू छिट्टो हुनेको 7 वर्षदेखि लिएर ढिलोमा 10 वर्षसम्म लाग्छ। अनि त्यो दौरानमा चाहिँ यिनीहरूलाई चाहिँ यहाँनिर एउटा प्रभुको सेवकाईमा चाहिँ एकदमै शिक्षित र दीक्षित गर्न सकेर उनीहरूलाई हामीले एउटा परिपक्व अगुवा तयार गर्न सकियो भने, हजुर हजुर, एउटा परिपक्व अगुवा तयार गर्न सक्यो भने भोलि उनीहरू जुनै पनि देशमा यो देशबाट उनीहरू जानेछन्, त्यो देशमा गएर यदि कुनै देश कुनै ठाउँमा चाहिँ नेपाली अलरेडी सङ्गतिहरू सञ्चालन भइरहेको छ भने त्यहाँनिर सहयोग गर्ने र कहीँनिर चाहिँ सेवा सङ्गति नै छैन भने त्यहाँनिर एउटा सेवा सङ्गति नेपाली सङ्गति सुरु गरेर त्यहाँका मानिसहरूलाई चाहिँ सुसमाचार प्रचार गर्ने एउटा योग्य व्यक्तिहरू निर्माण गर्नुको मेरो एउटा दर्शन पनि मैले देखिरहेको छु।
परिपक्व बनाउने होइन, सेवाको कामको लागि, मिसन कामको लागि तयारी गर्ने उनीहरूलाई
र जस अनुरूप विगतको वर्षमा एउटा कोरस्पोन्डेन्स बाइबल कलेजहरूसँग सम्बन्धन गरेर एउटा भाइ बहिनीहरूलाई मैले बाइबल कलेजमा पनि जोइन गराइरहेको छु।
अनलाइन
उनी अनलाइन भएन, कोरस्पोन्डिङ भन्छ, जो चाहिँ हजुर उहाँहरूको फुर्सदको समयमा बसेर सेल्फ स्टडी गरेर अनि त्यहाँनिर उनीहरूले प्रश्न उत्तर गर्नुपर्ने अवस्था।
ए भनेको पत्राचार गरेर।
किनकि अहिले अनलाइन पनि मान्छेको सेवा के अरे कामले गर्दाखेरि भ्याउँदैन, नत्र भनेदेखि त अनलाइन अझै प्रभावकारी हुन्थ्यो। तर केही नभए पनि कोरस्पोन्डिङ एजुकेसन पनि अन्ततोगत उनीहरूले बुकहरू त पढ्नै पर्छ, थेसिसहरू त लेख्नै पर्छ। गर्दै गर्दाखेरि उनीहरूको फुर्सदको समयमा उनीहरूले त्यो कुराहरू पनि गर्छन् भनेर मैले एउटा कोरस्पोन्डिङ कलेजहरूसँग त्यो कुराहरू सहकार्य गर्दै विगतका यो अघिल्लो वर्षमा मैले लगभग हाम्रो 13-14 जना भाइ र बहिनीहरूलाई चाहिँ बाइबल कलेजमा जोइन गराएको छु। र उनीहरूको साथमा अहिले सर्टिफिकेट मात्र होइन, अब हामीले यहाँनिर झुन्डहरू खडा गरेका छौँ। झुन्डहरूमा उनीहरूलाई एकदमै समय समयमा उनीहरूलाई त्यहाँनिर पठाउने र एउटा वचनहरू प्रचार गर्ने, सुसमाचारहरू गर्ने, अगुवाहरूसँग सहकार्य गर्ने, त्यो कुराहरूमा चाहिँ उनीहरूलाई तालिम दिँदै एउटा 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 प्र्याक्टिकलदेखि लिएर ज्ञानहरू पनि बटुल्दै त्यही भएर त्यो योजनाहरू गर्दैछु। अनि परिपक्वतामा बढाएर अनि त्यस पछाडि उनीहरू जब यो देशबाट छोडेर तेस्रो देशमा जाँदैछन् अनि त्यहाँनिर फेरि उनीहरूले यहाँबाट सिकेर गएका त्यो सिप ज्ञानहरू प्रभुको कामहरूले चाहिँ फेरि त्यहाँ पनि गएर सेवकाई गर्छन् भन्ने एउटा त्यो योजना पनि मैले बोकिरहेको छु। किनकि यो देशमा चाहिँ युरोपबाट विभिन्न ठाउँबाट भेला हुने ठाउँ यहाँ भएको कारणले गर्दाखेरि यहाँ बसेर आज ती भाइ बहिनीहरूलाई हामीले तालिम दिन सक्यौँ भने यिनीहरू भोलि छरिएर विभिन्न देशमा गएर प्रभुको सेवा गर्छन् भन्ने उद्देश्य पनि राखेर प्रार्थना गरिरहेको छु के म यहाँ बसौँ अथवा म फेरि जाऊँ भनेर। तर म अझै पनि प्रार्थना गरिरहेको छु। तर भोलिको दिनमा मैले फेरि अर्को यहाँ तेस्रो पुस्ता खडा गरेर उहाँहरूलाई त्यो जिम्मा दिएर म अर्को ठाउँ फेरि पनि जानुपर्ने अवस्था पनि हुनसक्छ।
तपाईँले पास्टर सुजन, तपाईँले भनिरहँदाखेरि मेरो अन्तर आत्माबाट के कन्भिक्सन भयो भने नि, मलाई पनि यो प्रवासमा मैले हजारौँ मान्छेसँग इन्टरभ्यू गरेँ यो 20-25 वर्षको मेरो जर्नलिजम करियरमा होइन। मलाई के कन्भिक्सन हुँदैछ भने तपाईँले यो कुरा गरिरहँदाखेरि मेरो पनि पहिलेदेखि कन्सर्नको विषय हो, प्रवासमा भएका नेपाली भाषीहरू, नेपाली भाषी चर्चहरू, यो नेपाली मात्र होइन, नेपाली भाषीको कुरा गर्दैछु मैले होइन, यसलाई भविष्यमा एक्सप्लोर गर्नुपर्छ। अब नेपाली जाति भनेको संसार हल्लाउने जाति हो, संसार उथलपुथल गर्ने जाति हो।
एकदम।
यिनीहरू जुन देशमा पाइलो टेक्छन् त्यो देशमा जागृति आउँछ भनेर अहिले होइन, यो 2006मा जब मैले रेडियोमा जोइन गरेँ त्यतिखेर नै त्यो मेरो आत्मामा त्यो परमेश्वरले हालिदिनु भएको कुरा हो कि अहिले कतिलाई सुन्दाखेरि यसले बढी कुरा गर्यो भनेर भन्न थाल्छन् होइन, तर होइन, उहिलेदेखि नै मेरो कन्सर्नको विषय थियो। मैले जहाँ पनि भन्दै आइराखेको छु यो कुरा। प्रवासमा जब 2013मा म पहिलोपटक विदेशको यात्रा गर्दाखेरि दुबईमा पुगेँ होइन, जनकराज शर्मा दाइले मलाई सहयोग गर्नुभयो अनि उहाँको सहयोगमा म दुबईको नेपाली भाषी चर्चहरूसँग इन्टरभ्यू गर्न, त्यहाँको अवस्था बुझ्न गएँ। त्यस पछाडि मैले मेरो मनमा परमेश्वरले एउटा कुरा हालिदिनु भयो, अब चाहिँ तिमीले रेडियो सँगसँगै मिडिया, त्यतिखेर अहिलेको जस्तो सोसियल मिडिया थिएन होइन, थियो तर त्यति कम थियो भनौँ न।
कम थियो।
अनि अब पत्रिका गर्नुपर्छ भनेर पुरै पत्रिका पनि दर्ता गऱ्यौँ हामीले। पत्रिकाद्वारा पनि हामीले पत्रिकामा अहिले पनि त्यही राखेका छौँ कि सुसमाचारको लागि सञ्चार हाम्रो स्लोगन छ। अनि प्रवासमा कमिटेड, प्रवासमा भएका नेपालीहरूलाई कमिटेड गरेर यो पत्रिका त सञ्चालन भएको छ भनेर उ गऱ्यौँ। तपाईँले अहिले भनिरहँदाखेरि युरोपका विभिन्न देशहरूमध्येमा होइन, युरोप महादेशमा यो जसरी क्रोएसियाबाट मान्छेहरू नेपालीहरू यहाँ आउँछन्, पहिला नेपालबाट क्रोएसियाको भिजा लगाउँछन्, त्यस पछाडि जहीँ तहीँबाट अरू अन्य देशहरूबाट भनौँ न, युरोपको अन्य देशहरूबाट अन्ततः आउने यहाँ। अघि तपाईँले भन्नुभयो यो देश चाहिँ, यो देशले अन्य देशमा जानुको निम्ति बाटो खोलिदिँदो रहेछ, भनेको भिजा प्रक्रियामा सजिलो रहेछ यहाँको नागरिक हुनलाई होइन। अनि यहाँ आइसके पछाडि केही वर्ष यहाँ रहन्छन्, अन्तत कतिले प्रायः जसो बेल्जियम जाने उनीहरूको योजना हुँदो रहेछ, अथवा अरू देशमा जाने नर्वे अथवा स्विडेन अथवा भनौँ न जर्मनी, डेनमार्क अन्य देशमा जाने पनि योजना हुँदो रहेछ।
हजुर हजुर, डेनमार्क।
प्रायः कति कतिको बेल्जियम नै टार्गेट हुँदो रहेछ होइन। तर जुन जति समय उहाँहरू यहाँ रहनुहुन्छ नि 5 देखि 10 वर्ष, अघि तपाईँले भन्नुभयो त्यो कार्ड भन्नु अथवा यहाँ लिगली डकुमेन्ट बन्नको लागि त्यो पिरियड भने त तयारीको पिरियड हो नि त होइन, राइट?
हजुर हजुर, एकदम।
तपाईँले जे भन्दै हुनुहुन्छ नि त्यो कुरा मेरो अन्तरात्माले त्यो कुरा त्यो भन्दैछ कि जे त्यो ओहो वा it's right time. नेपालबाट उनीहरूलाई यहाँ पठाउने, अरू अन्य देश हुँदै यो देशमा आउने र तपाईँहरू जस्तै व्यक्तिहरूको सम्पर्कमा आउने, चर्चको सम्पर्कमा आउने र उनीहरूलाई 5-10 वर्ष यहाँ चलावा आउने, निर्माण गर्ने, मिसन माइन्ड तयार गरिदिने र उनीहरूलाई सेन्डिङ गर्ने, राइट?
हजुर हजुर हजुर
उनीहरूलाई चाहिँ अन्य देशमा सेन्डिङ जान्छन् उनीहरू, तर त्यो सँगसँगै उनीहरूले के लिएर जान्छन्?
हजुर
Mission mind. तपाईँहरूले यहाँ जे सिकाउनुहुन्छ गएर त्यो देशमा सुसमाचार र मिसनको काम गर्ने, सुसमाचार काम गर्ने, ठिक होइन?
हजुर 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 हजुर
म ठिक भन्दैछु? सायद यो देशलाई परमेश्वरले नेपालीहरूको निम्ति तपाईँहरू जस्तै व्यक्तिलाई प्रयोग गरेर तपाईँहरूको लिडरसिपमा, तपाईँको सुपरभिजनमा, तपाईँहरूको मेन्टरसिपमा उनीहरूलाई प्रयोग गरेर 8-10 वर्ष सिक्ने, मेच्योर हुने अनि सेन्ड गर्ने मिसनरीको रूपमा।
हजुर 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 हजुर, यो निश्चय नै त्यो योजना चाहिँ हामीले एकदमै बुन्दैछौँ, किनकि
कति राम्रो योजना तपाईँले ल्याउनु भएको छ है मेरो आफ्नो इभ्यालुएसनमा।
हजुर हजुर, धन्यवाद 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 तपाईँलाई। र विशेष गरी मैले जान्दै गर्दाखेरि जब हामी नेपालबाट यहाँनिर कामको लागि आउँदै गर्छन्, आउँदै गर्दाखेरि पहिला त उनीहरू जवान छन् है, पहिला त उनीहरू जवान छन्, अनि त्यस पछाडि उनीहरूसँग काम गर्ने, सिक्ने, एउटा सिक्ने काम गर्ने एउटा जोस छ, जाँगर छ। अनि त्यो समयमा उनीहरू यहाँ आएर कामहरू गर्दै गर्दाखेरि काम गर्दै उनीहरूको कागजपत्रहरू निर्माण गर्दै गर्दाखेरि अनि निर्माण गर्दै गर्दाखेरि यहाँनिर युरोपका हावापानीहरू, युरोपको रहनसहनहरू, बसाइहरू, यहाँको संस्कार संस्कृतिहरू बुझ्दै गर्दाखेरि अनि त्यसमाथि पनि अझ हामीले उनीहरूलाई चाहिँ प्रभुको शिक्षामा चाहिँ अझै परिपक्व तुल्याउँदै गयौँ भने प्रभुको शिक्षामा मात्र नभएर व्यावहारिक शिक्षामा पनि मण्डलीमा चाहिँ एकदमै प्रत्यक्ष सहभागी गराएर मण्डलीका विभिन्न गतिविधिमा सहभागी गराएर उनीहरूलाई चाहिँ एउटा मण्डली खडा गर्न सक्ने व्यक्तिहरू बनाएर चाहिँ तेस्रो देशमा हामीले उनीहरूलाई जब पठाउँछौँ, जब जुन ठाउँमा मण्डलीहरू छैन त्यो ठाउँमा गएर उनीहरूलाई त्यो खडा गर्न सक्ने सामर्थ्यको बनाएर चाहिँ उहाँलाई पठाउन सक्यौँ भने चाहिँ एकदमै ठुलो काम हुनेवाला छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हामी नेपालीहरू चाहिँ अब विदेशमा चाहिँ एउटा सुसमाचारको जागृति बोकेर जाने जातिहरू भएका छौँ।
आमेन।
अब नेपालीहरू मात्र नभएर नेपाली भाषीहरू, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेपाली भाषीहरू जो चाहिँ विभिन्न मुलुकहरूबाट यो देशमा आइपुग्नु भएको छ र ती व्यक्तिहरूलाई पनि सदुपयोग गर्नु चाहिँ र उनीहरूलाई पनि एक प्रकारको एउटा मिसनको निम्ति तयारी पार्नुपर्ने एउटा जिम्मेवारी पनि यहाँनिर छ जस्तो लाग्छ। अनि यसरी नै त्यो कुराहरूमा पनि हामी तयारी गर्दैछौँ र अगाडि लागिरहेका छौँ र हाम्रो भाइ बहिनीहरूलाई हामीले अहिले कलेजमा पनि जोइन गराउँदैछौँ र निकै भविष्यमा हामी उनीहरूलाई एकदमै प्र्याक्टिकल फिल्डमा पनि विभिन्न मण्डलीहरूमा पनि हामी पठाइरहेका छौँ र यो कुराहरू सिक्ने सिकाउने क्रम पनि हाम्रो जारी भइरहेको।
तपाईँ फुल टाइम पास्टरी सेवामा आउनुभएको कति वर्ष भयो?
मैले फुल टाइम मैले पास्टरीय अभिषेक लिएको चाहिँ मैले 18मा, 2018 सालमा।
सन् 2018मा यहीँ पोर्चुगलमा हुँदाखेरि, नेपालमै।
हजुर, होइन, मैले नेपालमै हेब्रोन चर्चमै म पास्टरको रूपमा अभिषेक।
ए 19मा यहाँ आउनुभयो तपाईँ, सन् 2019मा।
हजुर हजुर हजुर
त्यस पछाडि पास्टरसिपमा आउनुभयो होइन? 3 वर्ष अघि तपाईँ पछाडि बसेर हेरेँ भन्नुभएको थियो नि,
हजुर हजुर। म 18 सालमा चाहिँ नेपालमा पास्टर अभिषेक भएको हुँ। त्योभन्दा अगाडि मैले मण्डलीमा प्रत्यक्ष रूपमा एउटा सचिवको हैसियतमा मैले काम गरिरहेको थिएँ। त्यस पछाडि पास्टर एउटा सेवकाई गर्दै गर्दाखेरि अनि त्यस पछाडि म फेरि हिँड्नु पर्यो अनि हिँडेर म यहाँ विदेशमा आएँ। विदेशमा यहाँ पोर्चुगलमा आएपछि युएनसिसी मण्डलीमा चाहिँ म आइपुगेर पछाडि नै सेवकाई गरेर बसेँ। अनि 2 वर्ष, 2.5 लगभग 3 वर्ष वरिपरि म त्यतिकै पछाडि बसेँ।
2-3 वर्ष, करिब करिब 3 वर्ष।
तर मैले सहयोग चाहिँ म आएको केही समय पछाडिदेखि पनि विभिन्न प्रकारले उहाँहरूलाई सल्लाह सुझावदेखि लिएर विभिन्न कुराहरूमा सहयोग चाहिँ गरिरहेको नै थिएँ।
तपाईँको कुरा सुन्दा र तपाईँको अनुभव सुन्दाखेरि यहाँको यो परिवेश, यहाँको यो देशले मागेको नेपाली परिवेशको कुरा गर्दैछु मैले। तपाईँले अघि भन्नुभयो नि, उर्लाबारीबाट काठमाडौँ आएँ, काठमाडौँ भागेर फेरि उर्लाबारी गएँ, श्रीमती फेरि यता आउनुभयो त सन् 2015मा यता आउनुभयो, यहाँको कार्ड पाउनुभयो, पछि तपाईँ डिपेन्डेन्ट भिसामा यहाँ आइपुग्नुभयो। कति भाग्नु कति भाग्नु होइन भन्नुभयो नि। तपाईँको कुरा सुन्दा त परमेश्वरले राखिदिनु भएको जुन योजना तपाईँ र तपाईँको परिवारमा छ, योजना सुन्दा त्यो त भाग्ने त माध्यम मात्र रहेछ नि, त्यो त एउटा परमेश्वरको योजना पुरा गर्नुको निम्ति बिचमा आएको एउटा ब्रिज के माध्यम के एउटा पुल, कुनै कुनै माध्यम त हुनु पऱ्यो नि त होइन, बहाना।
हजुर हजुर हजुर।
तर पछि तपाईँको यो सबै अनुभव सुन्दा त परमेश्वरले त यो एउटा महान काम, महान उद्देश्यको निम्ति यहाँ पठाउनु भयो भन्ने लाग्दैन तपाईँलाई? मलाई त्यस्तो फिल हुँदैछ।
जब
तपाईँको जस्तो अनुभव भएको, तपाईँ जस्तो पढे लेखेको, तपाईँ जहाँ जस्तो पास्टर सेवा गरेको नेपालमा त हजारौँ मान्छेहरू छन् नि अनुभव गर्ने होइन।
हजुर हजुर।
त्यो अनुभवले तपाईँको बाइबल जान्ने भयो, प्रचार गर्ने भएर, पास्टर भएर होइन नि त, राइट? किन तपाईँ जस्तो जान्ने बुझ्नेहरू त पक्कै पनि छन् नेपालमा, यहाँ पनि होला नि।
हजुर हजुर हजुर
तर तपाईँलाई परमेश्वरले चाहिँ जिम्मेवारी दिनुभएको छ नि त।
हजुर
त्यो होइन, त्यो वेमा भन्दैछु कि तपाईँलाई म।
हजुर। मलाई के लाग्छ भन्दाखेरि जब म अघि मैले भने कि हामी बाल सङ्गतिदेखि नै चर्च गर्दै गए जाँदै गरेकोले गर्दाखेरि र म 16 वर्षदेखि नै लगभग मैले प्रभुको सेवाकाईमा चाहिँ म एकदमै प्रत्यक्ष रूपमा लाग्दै गर्दाखेरि अनि पछिल्लो समयमा मैले अध्ययनहरू गरिसकेर पनि जब पछिल्लो समयमा हामी आइपुग्यौँ अनि आइपुग्दाखेरि मैले महसुस गर्दै गर्दाखेरि आखिरी म भाग्दै भाग्दै हिँड्दै हिँड्दै गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि मैले जानेको कुरा चाहिँ के रहेछ त, अहिलेसम्म यो समयसम्ममा मैले सिकेको जानेको कुराहरू के रहेछ त भनेर भन्दै गर्दाखेरि वास्तवमा यसो एकछिन मैले घोत्लिएर सम्झेँ भने सेवकाई नै हो जस्तो लाग्छ। मैले आजसम्म सिकेको र जानेको काम चाहिँ तिमी के कुरामा चाहिँ पर्फेक्ट छौ भनेर कसैले मलाई सोध्दैछ भने तिमीले जानेको तिम्रो कुन कुरामा दक्षता छ भनेर भन्दै गर्दाखेरि मेरो चाहिँ सेवकाई नै हो।
किनकि मैले चाहिँ मेरो जीवनको धेरै जस्तो हजुर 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 धेरै मेरो जीवनको धेरै कालखण्ड चाहिँ मैले सेवकाईमा बिताएको कारणले, मेरो सेवकाई नै भएको कारणले गर्दाखेरि चाहिँ अब म मेरो सेवकाई छोडेर म हिँडेपछि मैले सेवकाई सकियो भनेर भन्दै म यहाँ पोर्चुगलमा आइपुग्दाखेरि सायद यो ठाउँमा पनि प्रभुले मलाई एक प्रकारले प्रयोग चाहिँ गरिरहनु भएको छ भन्ने मलाई महसुस चाहिँ हुन्छ, होइन।
आफ्नो टिनेजमाबाट नै तपाईँले सिक्दै आउनुभयो नि सङ्घर्ष गर्दै।
अनि यहाँनिर प्रभुले मलाई प्रयोग गर्दै हुनुहुन्छ भन्ने चाहिँ मलाई महसुस भएको छ। भलै म भागेर यहाँनिर आएको थिएँ, सेवकाईदेखि भागेर आएको थिएँ, तर प्रभुले यहाँनिर पनि एउटा जिम्मेवारी दिएर मलाई यहाँ प्रयोग गर्दै हुनुहुन्छ। जुन कालखण्ड चाहिँ जुन बेला मलाई जिम्मेवारी दिँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ यहाँनिर कोभिडको महामारी सकिएपछि विश्वासीहरू चाहिँ एकदमै तितरबितर अवस्थामा थियो र हामी मण्डलीमा फेरि पनि भेला हुँदै गर्दाखेरि एकदमै नगण्य सानो सङ्ख्यामा हामी भेला हुँदै थियौँ। अनि त्यो अवस्थामा एक प्रकारको शिथिलता पनि धेरै आइरहेको थियो र मान्छेलाई सङ्गति नजाने बानी पनि बस्दै गरेको कारणले गर्दाखेरि त्यो अप्ठ्यारो समयमा फेरि पनि एक प्रकारले ती मानिसहरूलाई जम्मा गर्दै भेला गर्दै अनि अब विविध विचार विविध सोच बोकेका मान्छेहरूलाई चाहिँ अब एउटा प्रभुको राज्यमा कसरी एक भएर अगाडि बढ्नको निम्ति त्यो ज्ञान बुद्धिमा चाहिँ मलाई पनि प्रभुले सिकाउँदै जानुभयो र मैले सिकेका कुराहरू, मैले अगुवाई पाएका कुराहरू, पवित्र आत्माद्वारा पाएको ती ज्ञान र बुद्धिका कुराहरूदेखि लिएर अहिले मैले यहाँ गर्दै जाँदाखेरि सायद केही न केही प्रभुको इच्छा र योजनाले नै म यहाँ डोरिएर आइपुगेको हुँ कि भन्ने पनि मलाई चाहिँ लागेको छ। तपाईँले सम्झिनु भयो अनि मलाई पनि त्यही कुराहरू चाहिँ लागिरहेको छ। यसर्थ मैले त्यो कुराहरूमा पनि सम्झिँदाखेरि चाहिँ मैले मेरो श्रीमतीलाई भन्ने गर्छु कि अब हामी फेरि कहाँ भाग्ने, केही समय त हामी अझै बसौँ होला यहाँ भन्ने चाहिँ मलाई लागिरहेको छ।
मैले जाने अनुसार यदि मैले गल्ती गरिनँ भने 50 देखि 60 हजारको सङ्ख्या नेपालीहरूको सङ्ख्या छ नि पोर्चुगलमा।
हजुर हजुर हजुर
भनेपछि त यहाँको यो नेपालीको जनसङ्ख्याको आधारलाई मापन गर्ने हो भने त तपाईँले जस्ता व्यक्तिहरूको खाँचो त यही देशमा रहेछ नि त, होइन?
हजुर हजुर
राइट? किन त्यहाँ धेरै मानिसहरूलाई यसुको बारेमा बताउनु पऱ्यो नि त, सुसमाचार सुनाउनु पऱ्यो, यसको राज्यमा ल्याउनु पऱ्यो।
हजुर। यहाँनिर म जस्तो आज कैयौँ मानिसको खाँचो छ र यहाँनिर निर्माण गर्नुपर्ने अवस्थाहरू पनि छ र 40-50 हजारदेखि लिएर 60 हजार लगभगसम्म यहाँ नेपालीहरू रहँदै गर्दाखेरि आज धेरै मात्रामा हामीले नेपाली इसाई नेपालीहरूलाई पनि यहाँ समेट्न नसकेको कारणले गर्दाखेरि अझै धेरै पनि यहाँ मानिसहरूको खाँचो छ र यो कुराहरू हामीले सपना चाहिँ देख्दैछौँ, तर सपना पनि यस्तो देख्नुपर्ने रहेछ कि अझै बृहत, अझै ठुलो सपना हामीले देख्नुपर्ने रहेछ र त्यो समयहरू पनि आएको छ र त्यो समयहरू आएको कारणले गर्दाखेरि हामीले त्यो बृहत रूपमा अझै जाने हामीले सोच पनि बनाइरहेका छौँ। त्यही भएको कारणले मैले अघि नै पनि हजुरलाई भन्दै थिएँ कि म केही समय चाहिँ अझै पनि बस्नुपर्छ प्रभु, म जाउँ कि बस्नु भनेर भन्दै गर्दाखेरि अझै पनि यहाँनिर गर्नुपर्ने धेरै कुराहरू छ। त्यही भएको कारणले केही समय चाहिँ अझै पनि म बस्ने चाहिँ मेरो एकदमै मैले निर्णय गर्दैछु र मेरो श्रीमतीसँग पनि सल्लाह गर्दैछु र मैले श्रीमतीलाई भन्दैछु केही समय त बस्नुपर्छ, प्रभुको काम त यहाँ पनि खाँचो छ। भलै म भोलि गएर अर्को तेस्रो देशमा चौथो देशमा कहाँ कहाँ गएर फेरि पनि म त्यहाँनिर जाँदै गर्दाखेरि प्रभुले मलाई कुनै न कुनै काममा चाहिँ उहाँले मलाई नियुक्ति गर्नुहोला अथवा उहाँले मलाई चाहिँ कुनै न कुनै काममा चाहिँ मलाई चाहिँ प्रयोग गर्नुहोला कुनै न कुनै प्रकारले, तर यही ठाउँमा पनि आज खाँचो छ र खाँचो भएको ठाउँमा चाहिँ मैले केही गर्नुपर्छ भन्ने एउटा बोध चाहिँ मलाई पनि भएको कारणले म प्रार्थना गर्दैछु, म परिवारसँग पनि सल्लाह गर्दैछु र प्रभुसँग मेरो यही प्रार्थना छ कि यदि म यही ठाउँमा बसेर काम गर्नुपर्ने छ भने अब उहाँले सबै कुराहरू निर्माण गर्नुहुन्छ क्या परिस्थितिको।
तपाईँको यो कुरा गरिरहँदाखेरि मलाई के एउटा फरकास्ट गर्न मन लाग्यो कि हुन त यो म अगमवक्ता त होइन है, आज त्यस्तो भइरहेको छ।
हजुर हजुर
अबको 10 वर्ष 20 वर्ष पछाडि युरोपका विभिन्न देशहरूमा जुन देशमा आत्मिक रूपमा अहिले खडेरी भइराखेको छ, मैले त्यहाँ लोकल चर्चको कुरा गर्दैछु है, त्यहाँ
हजुर हजुर
त्यो देशमा तपाईँहरू जस्तै व्यक्तिहरूले यहाँ पोर्चुगलबाट, यो पोर्चुगलको हकमा मात्र लागू नहोला, तर आज हामी पोर्चुगलमै भएको कारण चाहिँ तपाईँकै युवाको कुरा गर्दैछु, पोर्चुगल देशकै सन्दर्भमा कुरा गर्दैछु कि तपाईँहरूले निर्माण गरेका ती युवा युवतीहरू संसारका विभिन्न देशमा, यही युरोप महादेशका विभिन्न देशमा गएर 20 वर्ष पछाडि, 25 वर्ष, 30 वर्ष पछाडि फलानुको कारणले त्यहाँ हामीले सिकेको कारण आज हामी यो देशमा सेवा गर्दैछौँ, प्रभुको काम गर्दैछौँ भन्ने त्यस्ता मिसनरीहरू, व्यक्तिहरू सुन्न पाइन्छ कि अथवा उहाँहरूले गवाही दिएको पाइन्छ कि, त्यो इतिहास बनिँदैछ कि, त्यस्तो लाग्दैछ मलाई त। मैले किन आज यस्तो कुरा गरिरहेको छु थाहा छैन मलाई। म तपाईँलाई यो प्रश्न गर्छु भन्ने त्यो तयारीमा थिएन म।
हजुर हजुर, निश्चय पनि। अब यो मलाई अझै पनि एउटा कुरा के भन्नु मन लाग्छ भन्दाखेरि यो विषय चाहिँ मेरो निम्ति गर्वको विषय नबनोस्। भोलि गएर यहाँनिर जब मैले जुन एउटा दर्शन बोकेर मैले यहाँनिर कार्यहरू गर्दैछु, यो चाहिँ म एउटा सेवकको रूपमा काम गर्दैछु र भोलि गएर चाहिँ मैले यहाँनिर सिकाउँदै गरेका भाइ बहिनीहरूले, सिक्दै गरेका भाइ बहिनीले पक्कै पनि केही न केही उहाँहरूले चाहिँ इतिहासहरू बताउनु होला, गवाही साक्षीहरू बताउनु होला। तर म अझै पनि भन्छु, यो कुराहरू चाहिँ मेरो निम्ति गर्व गर्ने दिनहरू नबनोस्।
घमण्ड गर्ने बाटो नबनोस् होइन, तर प्रभुमा गर्व गर्ने बाटो बनोस्।
हजुर, घमण्ड गर्ने, हजुर हजुर, म मेरो व्यक्तिगत रूपमा चाहिँ म गर्व गर्ने चाहिँ कारण नबनोस् भन्ने लाग्छ। जसरी पावलले भन्नुभएको छ कि मेरो व्यक्तिगत यो गुणहरूलाई चाहिँ म एउटा रद्दी सरह गन्छु भने जस्तै। तर त्यो दिनहरूको चाहिँ हामीले सपना देख्नुपर्छ। आज युरोपका विभिन्न देशहरूमा मात्र नभएर देशका पनि विभिन्न मुख्य मुख्य सहरहरूमा आज धेरै मानिसहरूले चाहिँ आज प्रभुलाई चिन्नु जरुरी छ।
आमेन।
अनि त्यो ठाउँहरूमा हामीले प्रभुको सेवकाईहरू पुर्याउनु जरुरी छ र त्यो जरुरी देखेको कारणले गर्दाखेरि चाहिँ आज मेरो प्रार्थनासहित त्यही कुराहरूको निम्ति एकदमै योजनाहरू पनि मैले बुनिरहेको छु। अनि मैले विगतका वर्षहरूमा मैले जब योभन्दा अघिल्लो वर्ष हामीले यहाँनिर ENSCN होइन, युरोपियन नेपाली भाषीहरूको एउटा सञ्जाल छ, त्यो सञ्जालमा पनि मैले हजुर, त्यो नेपाली भाषी चर्चहरूको सञ्जालमा पनि
नेटवर्क अथवा सङ्गठन युरोपमा भएका नेपाली भाषी चर्चहरूको सञ्जाल होइन, जसको अहिले अध्यक्ष चेयरम्यान चाहिँ पास्टर दिनेश राउत हुनुहुन्छ।
दिनेश राउत हुनुहुन्छ। अनि पहिला चाहिँ हाम्रो छिरिङ हुनुहुन्थ्यो, ब्रदर छिरिङ हुनुहुन्थ्यो। अनि त्यतिखेर पनि जब हामीले अर्गनाइजेसन गर्दै गर्दाखेरि त्यतिखेर पनि मैले यो कुराहरू राखिरहेको थिएँ, जहाँ चाहिँ हाम्रो अमेरिकाबाट आउनुभएको पास्टर मनोजज्यूहरू हुनुहुन्थ्यो, डाक्टर मनोजज्यूहरू, अनि उहाँहरूको बिचमा पनि यो कुराहरू राखेको थिएँ। उहाँहरूले पनि एउटा योजना चाहिँ बनाउँदै हुनुहुँदो रहेछ, एउटा दर्शन देख्दै हुनुहुँदो रहेछ कि आज युरोपका मुख्य मुख्य सिटीहरूमा चाहिँ मण्डली खडा गर्नुपर्छ, नेपाली भाषी मण्डली भन्ने उहाँहरूको पनि दर्शन रहेछ। अनि त्यतिखेरै मैले पनि एकदमै उहाँहरूलाई मैले कुराहरू राखेको छु र आज हाम्रो मण्डलीमा आज ट्रेनिङको सिलसिलामा विभिन्न प्रभुका दासहरू पनि कहिलेकाहीँ आउँदै गर्नुहुन्छ र उहाँहरूको बिचमा पनि मैले यो दर्शनहरू बाँडिरहेको छु कि यो पोर्चुगल चाहिँ आज सबैतिरको एउटा यहाँ भेला हुने हब भएको कारणले, एउटा जम्मा हुने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले युरोपका विभिन्न देशमा गएर, विभिन्न देशमा मात्र नभएर विभिन्न देशका विभिन्न सहरमा गएर त्यहाँनिर हामी पुगेर त्यहाँनिर मानिसहरूलाई भेला गरेर त्यहाँनिर अगुवाहरू निर्माण गर्ने, विश्वासीहरू भेला गरेर त्यहाँनिर मण्डली खडा गर्नु त धेरै कठिन कुरा हो र धेरै खर्चिलो कुराहरू पनि हो। तर किन हामीले यो देशमा बसेर, पोर्चुगलमा बसेर, अन्ततोगत पोर्चुगलका मान्छेहरू यहाँनिर कार्ड पाएपछि, कागजपत्र बनाइसकेपछि जाँदैछन् बाहिर, ती मानिसहरूलाई हामीले किन यहाँनिर निर्माण नगर्ने?
वा
यदि यहाँ हामीले उनीहरूलाई यहाँ निर्माण गऱ्यौँ भने उनीहरू भोलि यहाँबाट जाँदै गर्दाखेरि तपाईँ यो ठाउँमा जानुहोस्, यो देशको यो सहरमा गएर तपाईँ त्यहाँ काम पनि गर्नुहोस्, त्यहाँनिर तपाईँले सेवकाई पनि गर्नुहोस् भनेर यदि हामीले कुनै भाइ बहिनीहरूलाई चाहिँ एउटा तयार पारेर त्यहाँनिर पठाउन सक्यौँ भने त्यो कुराहरूमा चाहिँ धेरै मैले पोसिबिलिटिजहरू देखेँ। यो कुराहरू पनि मैले उहाँहरूको बिचमा राखेको छु र हामी निरन्तर प्रार्थना गर्दैछौँ प्रभुले। तर म चाहिँ त्यो अभियानमा जुटिसकेको छु।
अघि तपाईँले करस्पोन्डेन्ट कोर्स गराइराखेका छौँ हाम्रो चर्चका भाइ बहिनीहरूलाई भनेर भन्नुभयो, त्यो बाहेक सँगसँगै कुनै सर्ट टर्म तालिम जस्तै अनलाइन मार्फत पनि उहाँहरूले सिकिराख्नु भएको छ होला होइन, कहीँ कतै यहीँ फिजिकल रूपमा पनि होइन।
तालिम, हजुर।
अहिले त संसारका विभिन्न भूभागमा नेपाली भाषीहरू जान्ने बुझ्ने भइसकेका छन्, धेरै हाई एकाडेमिक क्वालिफाइड पनि छन्, थियोलोजिकल नलेज पनि उनीहरूमा त्यतिकै छ।
ज्यू ज्यू ज्यू, एकदम एकदम, हजुर हजुर।
त्यस्ता व्यक्तिहरू ल्याएर सर्ट टर्म 2 दिनको, 5 दिनको, 7 दिनको, 10 दिनको अथवा भनौँ उहाँहरूको समय पाइक पर्ने अनुसार चाहिँ त्यस्तो तालिम उहाँहरूलाई दिनुपर्ने रहेछ भन्ने भएको छैन कि गरिराख्नु भएको छ, के गर्नुभयो तपाईँहरूले?
हामीले त्यो
यदि निर्माण गर्ने हो भने त तालिम पनि दिनु पऱ्यो नि त, होइन?
एकदम एकदम बिल्कुल।
वचन प्रचार गरेर त्यो पनि वचन प्रचार पनि हो, तर त्यति मात्रै पुग्दैन नि कतिपय अवस्थामा।
हजुर हजुर, एकदमै त्यो कुराहरूमा हामीले एकदमै ध्यान गरिरहेको छौँ। विगतको वर्षहरूदेखि जब हामीले त्यो कामहरू सुरु गऱ्यौँ, हाम्रो भाइ बहिनीहरूलाई चाहिँ बाइबल कोरेस्पोन्डिङ कलेजहरूमा जोइन गराएर उनीहरूलाई चाहिँ म अहिले सेवकाई मात्र भनेर नहुँदो रहेछ। यो युरोपतिर चाहिँ र अमेरिकातिर चाहिँ जब हामी सेवकाईतिर जब जाँदै गर्छौँ नि, सेवकाई गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चर्चहरू खडा गर्दै गर्दाखेरि सेवकाईले मात्र पनि नहुँदो रहेछ, अनुभवले मात्र पनि नहुँदो रहेछ, कहिलेकाहीँ चाहिँ सर्टिफिकेट पनि देखाउनु पर्ने हुँदो रहेछ। तर सर्टिफिकेट नै चाहिँ प्राथमिकता त होइन, तर त्यहाँनिर सर्टिफिकेट पनि चाहिने भएको कारणले गर्दाखेरि किन बरु यो यहाँनिर काम गर्दै सेवकाई गर्दै बसेको समयमा, फुर्सदको समयमा किताबहरू पढेर त्यहाँनिर सर्टिफिकेट पनि कमाउन सकिन्छ भने त्यो एउटा सर्टिफिकेट प्राप्तिको लागि चाहिँ त्यो कोरेस्पोन्डिङ कोर्सहरू गरिरहेको छ। त्यो गरिसकेपछि उनीहरूले एउटा युनिभर्सिटीमा चाहिँ एफिलिएसन मान्यता प्राप्त सर्टिफिकेटहरू पाइसकेपछि उनीहरूको सर्टिफिकेट पनि उनीहरूको हातमा हुन्छ। र त्यो दौरानमा जब यहाँ बसाइको दौरानमा चाहिँ उनीहरूलाई हामीले विभिन्न तालिमहरू, शिक्षाहरूले सुसज्जित गरेर, तालिम र शिक्षाहरू मात्र नभएर व्यावहारिक तालिम मण्डलीका झुन्डहरूमा पठाएर त्यहाँनिर प्रवचन बोल्नेदेखि लिएर मण्डलीलाई कसरी वृद्धि विकास गर्नुपर्ने कुराहरूमा चाहिँ एउटा व्यावहारिक तालिम दिएर पनि उनीहरूलाई निर्माण गर्ने चाहिँ हाम्रो योजना छ। र आगामी भविष्यमा पनि हामीले त्यो तालिमहरू पनि हामीले यहीँ मण्डलीबाटै पनि हामीले बनाउने योजना पनि हामीले कतिपय रूपमा हामीले गरिरहेका छौँ। किनकि हाम्रो मण्डली यहाँको स्थानीय मण्डलीमा पनि धेरै विज्ञता हासिल गर्नुभएको, धेरै बाइबल कलेजहरू पढ्नुभएको अनि असल असल व्यक्तिहरू हुनुहुन्छ। अनि उहाँहरूसँग हामीले सरसल्लाह गरेर, सुझाव गरेर, अनि मैले हाम्रो पास्टर अब्राहम दाजुसँग पनि बातचित गरिरहेको छु र निकट भविष्यमा उहाँले पनि म तिमीलाई हजुर कसरी सहयोग गर्न सक्छु म गर्छु भनेर उहाँले पनि भन्नुभएको कारणले गर्दाखेरि निकट भविष्य हामीले त्यो कोर्सहरू डिजाइन गरेर अझै पनि हामीले प्रभावकारी रूपमा निर्माण गर्ने योजना चाहिँ हाम्रो छ।
अब्राहम श्रेष्ठ, विशेष गरी कतिपय व्यक्तिहरूको त्यो प्रार्थना, त्यो दर्शन पनि छ होला कि युरोपमा गएर सेवा गरौँ, होइन? उहाँहरू तपाईँको सम्पर्कमा कसरी आउन सक्नुहुन्छ, तपाईँको चर्चले कसरी सहयोग गर्न सक्छ, अथवा तपाईँले कसरी त्यो एउटा समन्वयको भूमिका खेल्न सक्नुहुन्छ? र प्रार्थनाको विषय संसारभरि भएका नेपाली भाषी चर्चहरू, अहिले संसारका विभिन्न भूभागमा नेपाली भाषी चर्चहरू छन्, होइन? के छ प्रार्थनाको विषय अन्तमा?
अब प्रार्थनाको विषय चाहिँ अब र हाम्रो एउटा म के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो भाइ बहिनीहरूलाई जो जति चाहिँ अहिले हाम्रो नेपालीहरूको चाहिँ एउटा संस्कारै बनेको छ कि हामी विदेश जानुपर्छ, विदेश गएपछि हामीले पैसा कमाउनुपर्छ भन्ने कुराहरूको एउटा संस्कारै बसिसकेको छ। तर हामीले यो कुराहरू चाहिँ कहिले पनि नभुलौँ, चाहे हामी नेपालमै बसौँ चाहे हामी परदेशमै जाउँ, हामी जहीँ गए पनि हामी मानिसहरूकै बिचमा बस्छौँ, काम गर्छौँ। तर काम गर्दै गर्दाखेरि त्यो एउटा प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा छ कि तिमीहरू चाहिँ पृथ्वीको पल्लो छेउसम्म जाऊ। अनि यो विदेश जाने क्रम चाहिँ हाम्रो पल्लो छेउसम्म पुर्याउने क्रम हो क्या प्रभुको। र तपाईँहरूलाई चाहिँ प्रभुले पल्लो छेउसम्म पुर्याउँदै हुनुहुन्छ। तर तपाईँहरू पल्लो छेउमा पुगेर चाहिँ त्यो प्रभुको आज्ञालाई नभुल्नुहोस्, प्रभुको त्यो सुसमाचार सुनाउने आज्ञालाई चाहिँ तपाईँले पुरा गर्नुहोस्। तपाईँ काम गर्दै गरेको ठाउँमा, तपाईँ हिँड्दै गरेको ठाउँमा, तपाईँ बस्दै गरेको ठाउँमा त्यहाँनिर प्रभुको सुसमाचार गर्नुहोस् र प्रभुले दिनुभएको आज्ञालाई पुरा गर्नुहोस्। र यदि तपाईँहरू पोर्चुगलमा आउनु चाहनुहुन्छ र पोर्चुगलमा आएर हामीसँग भेटघाट गरेर सङ्गति गर्न चाहनुहुन्छ भने तपाईँले मलाई सहजै यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मण्डली युनाइटेड नेपाली क्रिस्चियन चर्च भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रो स्थानहरू तपाईँलाई बताइदिनेछ र तपाईँहरूले त्यहाँनिर मेरो कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ र तपाईँले मसँग जहिले पनि सम्पर्क गरेर तपाईँ हामीसँग सेवकाईमा जोडिन सक्नुहुनेछ।
आजको संवादको अन्त्यमा सन् 2035मा, अबको 10 वर्ष पछाडि सन् 2035, त्यसको 10 वर्ष पछाडि सन् 2045, त्यतिखेर त हामी पनि उमेर गइसकेको हुन्छ, होइन? तपाईँहरू युएनसिसी चर्चले निर्माण गरेका त्यो तपाईँ त्यसको लागि तपाईँ मात्र भागीदार होइन, चर्च सम्पूर्ण परिवार, चर्चका सम्पूर्ण सदस्यहरू त्यसको लागि भागीदार हुनेछन्, होइन?
एकदम एकदम, हजुर हजुर।
कि संसारका विभिन्न भूभागमा, युरोपका विभिन्न देशमा उहाँहरूले चर्च स्थापना गरेर प्रभुको काम गर्दै रहनु भएको देख्न पाइयोस्, त्यो साक्षी रेकर्ड गर्न पाइयोस्, होइन? अबको 10 वर्ष, अबको 20 वर्ष पछाडि ती व्यक्तिहरूलाई उहाँहरूको इतिहास, उहाँहरूको त्यो साक्षी सुन्दाखेरि युएनसिसी चर्चमा हामी गएका थियौँ, परमेश्वरले त्यहाँ प्रयोग गर्नुभयो हामीलाई, हामी त्यहाँ सिक्यौँ, सङ्घर्ष गऱ्यौँ, काम गर्दै थियौँ, सङ्गति गयौँ, घरेलु सङ्गति गयौँ, चर्चमा गयौँ, सिक्दै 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 गयौँ। आज हामीलाई उहाँहरूले यहाँ सेन्ड गर्नुभयो, पठाउनु भयो, आज हामी मिसनरीको रूपमा यो देशमा सेवा गर्दैछौँ भनेर उहाँहरूको इतिहास, त्यो साक्षी रेकर्ड गर्न पाइयोस्, यही प्रार्थना छ मेरो।
आमेन।
अवश्य पनि त्यो दिन आउनेछ मलाई लाग्छ, किनकि मेरो काम चाहिँ अन्तर्वार्ता गर्ने काम हो, होइन, त्यो रेकर्ड गर्ने काम हो।
आमेन। हजुर। हजुर।
त्यो दिनको म आज आशा र अपेक्षा गर्दछु, परमेश्वरले पक्कै पनि त्यो दिन ल्याउनु हुनेछ। मैले किन पनि भन्दैछु भने मसँग त्यस्ता थुप्रै साक्षीहरू छन्, इतिहास छ।
हजुर।
दि युएईमा म धेरै वर्ष अगाडि युएईमा जाँदाखेरि चर्चहरूको, नेपाली चर्चहरूको बारेमा बुझ्दाखेरि त्यहाँ विश्वास गरेका व्यक्तिहरू अहिले नेपालमा गएर चर्चको पास्टर भएर सेवा गरिराख्नु भएको छ।
हजुर, हजुर। हजुर।
आजभन्दा 15 वर्ष अगाडि कुरा गर्दैछु मैले।
हजुर।
मलेसियामा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, के अरे कतारमा हुनुहुन्छ, कतिपय युकेमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, संसारका विभिन्न भूभागमा उहाँहरूलाई परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गरिराख्नु भएको छ। त्यस कारण त्यो नौलो कुरा चाहिँ होइन। मैले 10 वर्ष पछाडि अगाडिको जुन फरकास्ट गरिराखेको छु, 20 वर्ष पछाडिको फरकास्ट गरिराखेको छु, त्यो चाहिँ नौलो कुरा होइन, त्यो रेकर्ड छ, हामीसँग थुप्रै साक्षीहरू छन्।
हजुर।
तर विशेष गरी आज युरोपको यो भूमिमा रहिरहँदाखेरि, पोर्चुगलमा रहिरहँदाखेरि तपाईँहरू जुन दर्शन, एउटा स्ट्राटेजिक भिजन राखेर अगाडि बढिराख्नु भएको छ, विशेष गरी तपाईँ अबको 10 वर्ष 20 वर्ष पछाडि त्यस्ता धेरै व्यक्तिहरू युएनसिसी चर्चले उत्पादन गरेका भाइ बहिनीहरू संसारका विभिन्न भूभागमा गएर प्रभु म प्रभुको काम गर्दैछु, म मिसनको काम गर्दैछु भन्ने रेकर्ड गर्न पाइयोस्।
आमेन। आमेन।
मैले दिन देख्दैछु।
आमेन। प्रभु
प्रार्थना छ तपाईँद्वारा यो प्रभुले ठुलो काम गर्नुभएको छ, यही प्रार्थना शुभकामना छ।
धन्यवाद। यहाँहरूलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु कि तपाईँहरू त्यति टाढाबाट आएर हामीलाई यस ठाउँमा प्रभुसँग गर्दै गरेको यो यात्राको दौरानमा लिनुभएको यो गरिएको यो कुराकानीहरूलाई तपाईँले फेरि पनि अन्तर्वार्ता मार्फत प्रस्तुत गरिदिनु भएको छ। तपाईँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु र हामी प्रार्थना गरौँ कि निश्चय पनि यो देशबाट प्रभुले युरोपका विभिन्न कुना काप्चाहरूमा चाहिँ उहाँको महिमा पुर्याउनु हुनेछ, उहाँको काम गर्नुहुनेछ।
आमेन। हस्, फेरि पनि धन्यवाद।
जय मसीह।